वृन्द, महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत यतिखेर हामी बाम वेभ हामीले नाम दिएका छौँ, किनभने प्रतिनिधि सभाको पछिल्लो मत परिणामले एमाले र माओवादी गठबन्धनलाई अत्याधिक मत जुन प्रदान गरेको छ, परिणाम प्राप्त भएको छ। यसकारणले पनि अबको राष्ट्रिय राजनीतिमा यो परिणामले निम्त्याउन सक्ने अवसर र चुनौतीलाई र सँगसँगै एकदमै सानो सङ्ख्यामा सीमित भएको नेपाली कङ्ग्रेसको अबको चाहिँ बाटो, नेपाली कङ्ग्रेसको भूमिकाका सन्दर्भमा पनि आज हामी दुई युवा नेतासँग कुराकानी गरिरहेका छौँ। एमालेका युवा नेता ठाकुर गैरे, नेपाली कङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई। ठाकुरजी, यो एमाले र माओवादीले प्राप्त गरेको यो मत जति अवसर हो त्योभन्दा कैयौँ गुणा चुनौती हो। यस अर्थमा कि भोलि बिहान तपाईँहरूको आफ्नो पर्फर्मेन्स केवल तपाईँहरूको पार्टीका निम्ति मात्र, पार्टी जीवनका निम्ति मात्र नभएर नेपालको सिङ्गो वामपन्थीहरूको अथवा सिङ्गो कम्युनिस्ट आन्दोलनको नै यसले भाग्य र भविष्य चाहिँ फैसला गर्छ। तपाईँहरू सफल हुनुभयो भने एउटा छुट्टै डिस्कोर्स होला, अथवा तपाईँहरूको असफलताले नेपालको कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन नै समाप्त हुने जोखिम पनि छ, मान्नुहुन्छ?
एकदम मैले त्यसमा एकदम म सहमत छु। हाम्रो अगाडि चाहिँ अवसरका हिसाबले त हामीले जनताका बिचमा कम्युनिस्टहरूको व्यवस्था स्थापना हुँदा अथवा कम्युनिस्टहरूले राज्यको देशको नेतृत्व गर्ने अवसर प्राप्त गर्दा हामीले यी काम गर्छौँ भनेर हामीले जनतासँग विगत 6 सालदेखि नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि आजसम्म हामीले निरन्तर चाहिँ विकासको बारेमा, न्यायको बारेमा, समानताको बारेमा, चाहिँ एउटा सुशासनको बारेमा हामीले जे कुरा भन्दै आएछौँ त्यो कुरा गर्ने अवसर प्राप्त भयो। जनताले हामीलाई त्यो विश्वास दिनुभयो, हामीले आफ्नो जनमत दिनुभयो र हामी देशको एउटा 5 वर्षको लागि मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसकारणले सबभन्दा मुख्य कुरा त अब हामीले विगतमा जनतासँग जे बाचा कबुल गरेर आएका छौँ त्यो कुरा कार्यान्वयन गर्ने जिम्मेवारी प्राप्त भएको छ एउटा। दोस्रो, हामीले संविधानमा जे कुरा उल्लेख गरेर आयौँ त्यो संविधानमा हामीले चाहिँ व्यवस्था गरेको मौलिक हक सम्बन्धी, लोकतन्त्र सम्बन्धी, जनजीविका सम्बन्धी अरू तमाम विषयहरूमा हामीले जे कुरा भनेका छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त्यो जिम्मेवारी हामीलाई प्राप्त भएको छ। यसलाई कुशलतापूर्वक सम्पादन गर्दाखेरि नै अरू तमाम हाम्रा बारेमा चाहिँ उठ्ने प्रश्नहरूको जवाफ हाम्रो कामबाट नै हामीले साबित गर्नुपर्छ, नम्बर 1। दोस्रो, तपाईँले भने जस्तो केही आशंका गर्ने ठाउँहरू हामीसँग छन्। जस्तो अघि सुरुमा पनि मैले चर्चा गरेँ कि नेपालमा आजसम्म 2/3 प्राप्त गरेको सरकार पनि चलेन, बहुमत पटक पटक प्राप्त भएका बहुमतहरू पनि 5 वर्ष चलेनन्। अब यो चाहिँ अहिलेको प्राप्त चाहिँ मेजोरिटी चल्छ त भन्ने प्रश्न छ। त्यसमा हामीले चाहिँ एउटा चाहिँ सफलताका साथ हामीले त्यसलाई सम्पन्न गर्नुपर्नेछ। त्यसमा चाहिँ विगतका जुन
त्यो दायित्व त, त्यो जिम्मेवारी त तपाईँहरूले प्राप्त गर्नुभयो, तर संशयको कुरा के भने यतिखेर तपाईँहरूको पार्टी एकताको कुरा पनि एउटा चाहिँ शङ्काको घेराभित्र छ।
अभ्यासहरूमा
यो परिणामसँगै पनि तपाईँका अध्यक्ष र तपाईँका वाम गठबन्धनकारका माओवादी अध्यक्ष प्रचण्डका भनाइमा अलिकति कता कता विरोधाभासपूर्ण खालका सङ्केतहरू प्राप्त भएका छन् र धेरै कुराहरू तपाईँहरूका बिचमा राजनीतिक कुराहरू बाँकी छन् टुङ्ग्याउन। पार्टी एकता यदि भएन भने त फेरि तपाईँहरूले अहिले प्राप्त गरेको यो जिम्मेवारी पुरा गर्न त धेरै कठिन हुनेछ।
हो, त्यसैले मैले अघि पनि भनेको छु कि हामी एउटा आफैमा एउटा अग्नि परीक्षामा छौँ र यो मैले भनेको स्थिर सरकार 5 वर्षको यो जिम्मेवारी पुरा गर्ने कुरा र हामीले जनतासँग बोल कबुल गरेका कार्यान्वयन गर्ने कुरा, यो सम्पन्न गर्नुको लागि हाम्रो चुनावपछि हामी नेपालका कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा एकताबद्ध गरेर एउटै पार्टी बनाउँछौँ। खास गरी एमाले र माओवादी त अब हामी एकताबद्ध भयौँ भनेर हामीले जे भनेका छौँ यसलाई हामीले सफलतापूर्वक टुङ्ग्याउन सकेनौँ भने नेपालमा मलाई लाग्छ अर्को एउटा चाहिँ अर्को विडम्बनाको सुरुवात हुन्छ। त्यसले गर्दा यो आफैमा एउटा चाहिँ चुनौतीको विषय पनि छ र यसमा हामीले सफलता प्राप्त गर्नु अनिवार्य छ। त्यसैले हामी चाहिँ त्यही भएर मैले अघि पनि भनेको थिएँ कि यो चाहिँ यो सहकार्य, यो हाम्रो चाहिँ एलायन्स, यो गठबन्धन यो अहिले परिणाम ल्याउने उद्देश्यका लागि मात्रै छैन है।
भनेर हामीले जुन जनतालाई जुन आश्वस्त तुल्याएका छौँ त्यसलाई चाहिँ हामीले अब एकतामा बदल्नुपर्नेछ र म विश्वासका साथ व्यक्त गर्न चाहन्छु कि त्यसमा हामीले सफलता प्राप्त गर्छौँ। यद्यपि विगतमा कम्युनिस्ट पार्टीहरू जस्ता विषयहरूले फुट्ने गरेका छन्, त्यो हाम्रो ज्यादै विडम्बनापूर्ण इतिहास छ। विगतका ज्यादै चाहिँ कुनै पनि हिसाबले फुट्नुपर्ने आवश्यकता नहुँदा नहुँदै, विषयवस्तु नहुँदा नहुँदै हामी विभाजित भएका छौँ। त्यसलाई हामीले अब चाहिँ के छ भने विगतका चाहिँ त्यसले हामीले देशलाई जुन क्षति पुग्यो, हामीलाई जुन क्षति पुग्यो, त्यसबाट अहिले चाहिँ हाम्रो नेतृत्व चाहिँ वाकिफ, त्यसमा चाहिँ सचेत छ, हामी सचेत छौँ।
सचेत छ भन्ने छ तपाईँहरूलाई। ठिक छ, म आउँछु अहिले त्यसमा। तपाईँ जस्तो गुरुजी, धेरै नेताहरू नेपालको राष्ट्रिय राजनीतिमा, कङ्ग्रेसभित्र मात्र नभएर राष्ट्रिय राजनीतिमा पनि स्थापित नेताहरू तपाईँहरूको पार्टीबाट हारे, अपराजित रहँदै आएका अहिलेसम्मका नेताहरू पनि यो निर्वाचनमा पराजयको पीडामा परे। यो सँगै नेपाली कङ्ग्रेसभित्रै के आवाज उठ्न थालेको छ? यद्यपि यो आवाज पहिलेदेखि उठेको हो, अब नेतृत्व अलिकति चाहिँ ट्रान्सफर्म हुनुपर्छ, युवाहरूमा आउनुपर्छ। हिजो कोइराला परिवारवादको विरुद्धमा लड्ने काङ्ग्रेस अहिले फेरि करिब करिब पुरानै पुस्ताको नेतृत्वमा कै वरिपरि रहेको छ। यो निर्वाचनले अब नेपाली कङ्ग्रेसले के गर्नुपर्छ र के गर्छ भन्ने तपाईँको चाहिँ भनाइ अथवा चाहिँ सुझाव के छ?
अब नेपाली कङ्ग्रेसले निर्वाचन सम्पूर्ण रूपबाट सम्पन्न भइसकेपछि, मतगणनाको काम सम्पन्न भइसकेपछि, समानुपातिकबाट सांसद छान्ने काम पनि सम्पन्न भइसकेपछि मलाई लाग्छ केन्द्रीय समितिको बैठक अविलम्ब बोलाउनुपर्छ। र केन्द्रीय समितिको
कुरा त विशेष महाधिवेशनसम्मकै आयो नि,
बैठक बोलाएर केन्द्रीय समितिमा नेपाली कङ्ग्रेसले हामीले सम्पन्न गराएको ऐतिहासिक निर्वाचन र हामीले प्राप्त गरेको परिणाम र अगाडिको बाटो, हाम्रा अगाडिका चुनौतीहरू का विषयमा गम्भीर रूपबाट छलफल गर्नुपर्छ। तपाईँले भन्नुभयो स्थापित नेताहरू पनि चाहिँ हार्नुभयो नि, पार्टी मात्रै हारेन, पार्टी हार्दाखेरि चाहिँ स्थापित नेताहरू पनि हारे। पार्टी हार्ने तर स्थापित नेताहरू जित्ने पनि त हुनसक्थ्यो, तर स्थापित नेताहरू पनि हारे, पार्टी पनि हार्यो। त्यसैले चाहिँ नि स्थापित नेताहरू किन हारे? अब एउटा वाम गठबन्धनलाई मात्रै देखाएर त भएन, वाम गठबन्धन एउटा चुनौती हुँदै हो। दोस्रो र तेस्रो पार्टी
गणितको हिसाबले दुईटा मिल्दा एउटा स्वाभाविक रूपमा कमजोर हुन्छ।
70 सालको दोस्रो संविधान सभामा दोस्रो भएको पार्टी र तेस्रो भएको पार्टी, गत स्थानीय तहको निर्वाचनमा पहिलो भएको पार्टी र तेस्रो भएको पार्टी दुईटा खप्टिएपछि आउने परिणाम त यही हो, हैन? तर वाम गठबन्धन मात्रै कारण हो कि जहाँ वाम गठबन्धनको मत बढी थियो त्यहाँ पनि कतिपय ठाउँमा किन जिते नेताहरू? कतिपय नेताहरू त जितेका छन् त्यसो ठाउँमा पनि। त्यसो भएको हुनाले चाहिँ नि हामीले सबभन्दा पहिला त आत्मसमीक्षा गर्नु पर्यो। पार्टी किन हार्यो? पार्टी सञ्चालनमा, पार्टीको परिचालनमा, पार्टी चलाउनमा, पार्टीलाई नेतृत्व गर्नमा, होइन, र प्रतिस्पर्धाको मैदानमा जाँदा आन्तरिक तयारी गर्नमा, होइन, प्रचार रणनीति निर्माण गर्नमा, होइन, प्रचार अभियान सञ्चालन गर्नमा, मुद्दाहरूको निर्धारण गर्नमा र समग्रमा प्रतिस्पर्धा गर्दा जुन स्किल देखाउनु पर्ने हो, जुन कुशलता देखाउनु पर्ने हो र जुन योग्यता देखाउनु पर्ने, त्यो योग्यता प्रदर्शन गर्नमा हामी कहाँ चुक्यौँ? त्यसो भएको हुनाले यो विषयमा गम्भीर रूपबाट आत्मसमीक्षा गर्नुपर्छ र परम्परागत रूपबाट अब सोचेर, परम्परागत रूपबाट पार्टी चलाएर, परम्परागत ढर्रा र ढाँचामा चाहिँ अगाडि बढेर हाम्रा अघिल्तिरका चुनौतीहरूलाई हामी सामना गर्न सक्दैनौँ। त्यसैले हाम्रो काम गर्ने तरिका बदल्नु पर्यो, हाम्रो सोच्ने तरिका बदल्नु पर्यो, जनतासँग व्यवहार गर्ने तरिका बदल्नु पर्यो। प्रतिपक्षलाई अथवा प्रतिस्पर्धीलाई कम आँक्न भएन।
हार त हिजो प्रधानमन्त्री हुँदा पनि तपाईँका नेताहरूले हारे, तपाईँहरूले आफैले निर्वाचन गराउँदा पनि तपाईँहरूको पार्टीले हार्यो र अहिले पनि तपाईँहरूले आफैले नेतृत्व गरिरहँदा पनि पार्टीले हारेको छ। मैले जोड्न खोजेको जस्तो तपाईँहरूका शीर्ष तहमा रहेका नेताहरू नेपाली कङ्ग्रेसको निर्णय प्रक्रियामा प्रत्यक्ष रूपमा जोडिने नेताहरू पनि हारे भने माफ गर्नुहोला, तपाईँहरू जस्ता युवा नेताहरूको अब चाहिँ पार्टीमा अलिकति हस्तक्षेपकारी भूमिकाको अपेक्षा आम जनताले खोज्या हुन् कि?
होइन, बिल्कुलै
तपाईँहरू सधैँ किनारामा पर्ने अनि एक्सपायर अथवा चाहिँ नेताहरू जनताबाट अस्वीकृत नेतृत्व चाहिँ सधैँभरि पार्टीको नेतृत्वमा रहिरहँदा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्न सक्छ?
तपाईँले भन्नुभएको ठिकै कुरा हो। निर्वाचनको हारको कुरा एउटा हो, त्यो एउटा प्राविधिक कुरा हो। राजनीति जित्यौँ, निर्वाचन हार्यौँ, तर संसदीय प्रजातन्त्रमा बहुदलीय व्यवस्थामा जनताका अपेक्षा आकांक्षा पुरा गर्नलाई, देश र जनताको भलाइको काम गर्नलाई त सरकारमा जानु पर्यो। सरकारमा नगई त्यो काम गर्न सकिँदैन, त्यसैले सरकार आवश्यक हो। र अब निर्वाचन हार्ने कुरा कहिलेकाहीँ हुन्छ, तपाईँलाई म चाहिँ स्मरण गराउन चाहन्छु, म जोड्न चाहन्छु कि 1940 देखि 45 सम्म, सन् 1940 देखि 45 सम्म संसारमा त्रासदीपूर्ण एउटा चाहिँ दोस्रो विश्वयुद्ध चल्यो र विन्स्टन चर्चिल चाहिँ नि विख्यात राजनेता, बेलायती प्रधानमन्त्री, उनले आफ्नो देशलाई शानदार रूपबाट जिताए होइन, तर जनताले त्यसपछि लगत्तै भएको निर्वाचनमा चर्चिललाई हराइदिए। त्यत्रो ठुलो उपलब्धि भएको थियो नि त होइन। हिटलर जस्तो तानाशाहलाई, मुसोलिनी जस्तो तानाशाहलाई समाप्त पारेको हो, एउटा चाहिँ नि विश्वयुद्धको नेतृत्व गरेको हो, चाहिँ नि पार्टी र त्यसको नेता हार्दाखेरि चाहिँ विचित्रको घटना भयो नि संसारभरि, तरङ्ग चाहिँ नि एउटा फैलियो नि। तर जनताले के भन्यो भने अनावश्यक रूपबाट मुलुकलाई युद्धमा धकेलेको, अर्थतन्त्र धराशयी बनाएको, 5-5 वर्षसम्म युद्धको त्रासदीमा बाँच्न बेलायती जनतालाई अभिशप्त बनाएको भनेर आक्षेप लगाएर उनलाई हराइदिए। तर 5 वर्षपछि भएको अर्को निर्वाचनमा, 1950को दशकपछि भएको निर्वाचनमा, 1950को दशकमा भएको निर्वाचन फेरि विन्स्टन चर्चिल जिते। त्यस भएको हुनाले निर्वाचन एकपटक हार्दैमा फेरि अर्को पटक पनि हारिन्छ भन्ने कुरा चाहिँ होइन। तर नेपाली कङ्ग्रेसले अहिले इतिहासको यो घडीमा जसरी निर्वाचन हारेको छ त्यसका कारणहरूमध्ये आन्तरिक कारण पनि महत्त्वपूर्ण छ। त्यसैले तपाईँले अघि चर्चा गर्नुभयो जस्तो चाहिँ नि पार्टीभित्र चाहिँ आन्तरिक नेता र कार्यकर्ताका बिचमा पर्याप्त संवाद भएन र नेता नेता बिचको दूरी बढ्यो, नेताहरूका बिचमा निर्णय गर्दा चाहिँ नि पर्याप्त समझदारी भएन, निर्णयहरू पारदर्शी भएनन्। पार्टीको नाममा जे निर्णय हुन्छन् ती निर्णयहरू चाहिँ छलफलबाट, सरसल्लाहबाट, सबैको सहभागिताबाट
पार्टीको नेतृत्व, पार्टीका नेताहरू र पार्टीका मुद्दाहरू गतिशील पनि भएनन्।
र मूलत
तपाईँहरू अब नेतृत्वको चाहिँ कुरा गरिरहँदाखेरि थुप्रै युवा नेताहरू पछाडि परिरहनु भयो। तपाईँहरूले पार्टीको चाहिँ नेतृत्वमा पुग्नका निम्ति धेरै नै मेहनत गर्नुपर्ने देखियो एउटा चरणमा। अर्को चाहिँ ती नेताहरू सधैँभरि जनताबाट अस्वीकृत भइरहे। नेपाली कङ्ग्रेस कसरी चल्छ यसरी?
पार्टीभित्रको न्याय पद्धति जुन छ होइन, अरू पार्टीहरूमा पनि त्यो छ, मेरो पार्टीमा मात्रै म भन्दिनँ, अरू पार्टीहरूमा पनि
तर कम्तीमा पनि अन्य पार्टीहरूमा, खास गरी उहाँहरूकै पार्टीमा पनि कुरा गरौँ, सरकारमा सहभागितादेखि लिएर पार्टीको केन्द्रमा पनि सहभागिता हेर्ने हो भने त युवाहरूको नेतृत्व जमात धेरै ठुलो देखिन्छ नि त।
केही दायरा, केही फराकिलो दायरा चाहिँ बनाएको देखिन्छ। अब हाम्रोमा चाहिँ न्याय पद्धति चाहिँ अहिले उपयुक्त देखिएको छैन र हामीले चाहिँ यो निर्वाचन हुनुभन्दा धेरै अगाडिदेखि नै, स्थानीय तहको निर्वाचन हुनुभन्दा धेरै अगाडिदेखि नै पार्टी नेतृत्वलाई, नेतृत्व भन्नाले पार्टी सभापति मात्रै होइन, पार्टी नेतृत्वको जुन समूह छ,
सरकारमा जान पर्यो भने तपाईँहरूका तिनै व्यक्तिहरू दोहोरिन्छन्, तेहेरिन्छन्, चौथो पाँचौँ पटकसम्म सरकारमा उनी जानुपर्ने।
म भन्दैछु,
निर्वाचन आयो, निर्वाचनमा टिकट कसले पाउने? तिनै व्यक्तिले पटक पटक पाँचौँ छैटौँ सातौँ पटकसम्म निर्वाचनमा टिकट पाउने। अनि
डेमोक्रेसी लोकतन्त्र भन्ने चाहिँ अवसरको केन्द्रीकरण त होइन, अवसर एक ठाउँमा मात्रै थुप्रिने त होइन, थुपार्ने पनि होइन, अवसरको समानुपातिक वितरण, न्यायोचित वितरण पनि त हो नि अवसरको।
कङ्ग्रेसले नहारेर कसले हार्ने हो?
एउटै व्यक्तिलाई बार बार मन्त्री बनाउने, बार बार टिकट दिने, बार बार केन्द्रीय समितिमा ल्याउने, पदाधिकारी बनाउने कुरा त होइन नि डेमोक्रेसी। डेमोक्रेसी त अभ्यासबाट प्रमाणित हुने व्यवस्था हो, यो आवरण होइन, यो त आचरण हो, सिद्धान्त मात्रै होइन, व्यवहार हो, नीति मात्रै होइन, डेमोक्रेसी प्रवृत्ति पनि हो। त्यसैले हामीले स्थानीय तहको निर्वाचनभन्दा अगाडिदेखि नै, यो अहिलेको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनभन्दा धेरै अगाडिदेखि नै नेतृत्वसँग हामीले राखेका कुराहरू के हुन् भने हामी अब यसरी मात्रै चलेर हुँदैन। पार्टी सभापतिसँग, वरिष्ठ नेतासँग, महामन्त्रीसँग, अरू नेताहरूसँग हामीले गम्भीरतापूर्वक धेरै कुराहरू हामीले राख्यौँ। तर अब राष्ट्रिय निर्वाचन गराउनु पर्ने एउटा कारण चाहिँ हामीलाई देखाइयो होइन, राष्ट्रिय निर्वाचन गराउनु छ, देशलाई निकास दिनु छ, ठुलो समस्या हाम्रो अगाडि छ। ठुलो समस्या भएको हुनाले यी कुराहरू आफै मिल्दै जान्छन् भन्ने कारणले के भयो भने पार्टीभित्रको अव्यवस्था चाहिँ कायम रह्यो। जस्तो भातृ संस्थाहरू पार्टीका गहना मात्रै त होइन नि, शोभा मात्रै होइन नि, होइन, महिलाले जुन श्रृङ्गारमा प्रयोग गर्ने एउटा परिधान मात्रै त होइन नि, होइन।
वर्षौँसम्म तपाईँहरूको पार्टी भ्रातृ सङ्गठनको नेतृत्व हुँदैन, सम्मेलन हुँदैन, अधिवेशन हुँदैन, नेतृत्वविहीन सङ्गठन छन्।
भनेपछि त भातृ संस्था होइन, भातृ संस्थाहरू चाहिँ संस्थागत रूपबाट परिचालन भएनन्, भातृ संस्थाका पदाधिकारीहरू व्यक्तिगत रूपबाट सक्रिय भएको पाइयो, नेताहरू निर्वाचन मैदानमा जाँदाखेरि चाहिँ व्यक्तिगत रूपबाट प्रतिस्पर्धा गरे जस्तो देखियो, पार्टीका अङ्गहरू परिचालन भएनन्, केन्द्रमा एउटा निर्वाचन परिचालन समिति बन्यो, त्यो केही चलेको जस्तो देखियो, केन्द्रीय सभापति, महामन्त्री, वरिष्ठ नेता चलेको जस्तो देखियो, तर सिङ्गो पार्टी त चलेन।
सिङ्गो पार्टी भनेर त त्यस्तो एउटा साधन हो जो स्वयं परिचालित भयो भने त्यसले धेरै फरक पार्छ, हैन? र पार्टी संस्थागत रूपबाट चलेको देखिएन। त्यसो भएको हुनाले चाहिँ निर्वाचनमा जाँदाखेरि पार्टीको गतिविधि प्रभावकारी हुन सकेन। यो कुरा हामीले निर्वाचन अगाडि पनि हामीले भनेका थियौँ, स्थानीय तहको निर्वाचन अगाडि पनि, यो निर्वाचन अगाडि पनि। त्यसैले पार्टीभित्रका आन्तरिक अव्यवस्थाहरूलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा अगाडि राखेकै कुरा हो, त्यो अहिले पनि हामी राख्छौँ। र अर्को कुरा अनुशासनको पनि समस्या देखियो, होइन? र अर्को टिकट वितरणमा पनि समस्या देखियो, अघि पनि मैले चर्चा गरेँ, न्यायोचित भएन, न्याय पद्धति ठिक भएन, बारम्बार पुनरावृत्ति हुने, अवसर एकै ठाउँ थुपार्ने र एक थरीलाई रमिते बनाउने पार्टीभित्र, होइन? योगदान गरेका व्यक्तिहरू रमिते बन्नुपर्ने, बिल्कुलै पर्यवेक्षक। त्यस्तो अवस्थाबाट पार्टीलाई मुक्त गरेर अगाडि लानुपर्ने अहिलेको चुनौती छ। त्यो
हुन्छ, म आउँछु यहाँको बिचमा। ठाकुरजी, जस्तो यति धेरै ठुलो परिमाणमा मत आइसकेपछि तपाईँहरूका बिचमा अब धेरै अवसर चुनौती छन् भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। कङ्ग्रेसका जति हाई प्रोफाइल नेताहरूले हारे, एमालेभित्र वाम गठबन्धनभित्रका हाई प्रोफाइल सबै नेताहरूले जिते। नारायण काजी र वामदेव गौतम बाहेक सबै नेताहरू करिब करिब सबैभन्दा धेरै पूर्व प्रधानमन्त्री भएको पार्टी पनि तपाईँहरूकै पार्टी हो। तपाईँहरूको गठबन्धनभित्र वरिष्ठ नेताहरू सबैले जितेको स्थिति छ।
सबैले।
अब हुन त प्रधानमन्त्री को भन्ने बारेमा एक खालको तपाईँहरूको बिचमा सहमति भइसकेको छ। त्योसँगै अन्य जुन छन् नि पदीय भागबन्डा सरकारमा पनि र पार्टीमा पनि, यो धेरै ठुलो चुनौती बन्छ कि भन्ने छ। तपाईँ चाहिँ के सुझाव छ, तपाईँसँग भएका सूचनाका आधारमा कसरी मिल्दैछ यो पार्टी र सरकार?
अब यो चुनावको समापनपछि त सिधै संविधानको व्यवस्थाले सरकार निर्माणको प्रक्रिया प्रारम्भ भइहाल्छ र त्यो सरकार निर्माणको प्रक्रिया प्रारम्भ हुन साथ प्रधानमन्त्री संसदीय दलको यो वाम गठबन्धनको संसदीय दलको नेता को हुने, हैन, दुईटै पार्टीका आफ्नो संसदीय दलको नेता त हुने नै भए। त्यसपछि गएर प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सार्ने र सँगसँगै मन्त्रीमण्डलमा चाहिँ यो दुईटाको गठबन्धनभित्रको चाहिँ भागभन्डा कति कति बनाउने, पहिला हामीले चाहिँ चुनावको बेला टिकटमा बनाए जस्तो 60-40 हो कि अथवा त्यसमा अहिले आएको चाहिँ परिणामका आधारमा निर्धारण गर्ने हो। र त्यस पछाडि गएर चाहिँ एउटा सरकारमा जाँदाखेरि मन्त्रीमण्डलमा पार्टीको तर्फबाट सिफारिस गर्दाखेरि चाहिँ एउटा भोलि जनताले आशा गर्न सक्ने, अपेक्षा गर्ने, ए मान्छेहरू चाहिँ नेताहरू असल मान्छेहरू पठायो भन्ने कुराको एउटा चाहिँ त्यो भनौँ न सुरुवाती नै एउटा सन्देशमूलक हुने गरी पठाउने र त्यसमा अघि चर्चा भए जस्तो चाहिँ पार्टीको विषयमा।
तर तपाईँहरूले निर्वाचन अगाडि समय भएन, हामीले पार्टी एकता गर्न भ्याएनौँ, हामी निर्वाचन लगत्तै पार्टी एकता गर्छौँ भनेर भन्नुभएको थियो त्यो बेला।
हजुर,
र अहिले पनि अघि हामीले चर्चा गऱ्यौँ, यो परिणाम केवल स्थायित्वको निम्ति मात्रै होइन, पार्टी एकतासम्मको दबाब हो भनेपछि त अब पार्टी एकता र सरकार निर्माणको प्रक्रिया सँगसँगै अगाडि बढ्न सक्छ नि।
मेरो विचारमा चाहिँ अब यो मतगणनाको परिणाम पुरा घोषणा हुने बित्तिकै त संसदको आह्वान गर्नु परिहाल्यो। त्यसकारणले मलाई लाग्छ यो सरकार बन्ने प्रक्रिया टुङ्गिनुभन्दा अगाडि नै पार्टी एकता हुन्छ भन्ने मलाई लाग्दैन, किनभने यो तत्काल अगाडि बढ्छ र यो काम नै प्राथमिक काम बन्छ।
ढिलाइ हुँदा फेरि तपाईँहरूको एकता केवल चाहिँ
र त्यो त त्यसमा तर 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 हामीले चाहिँ यो सरकार निर्माण गर्ने प्रक्रियामा को प्रधानमन्त्री हुने, कसलाई मन्त्री बनाउने, को को बन्ने भन्ने कुरा चाहिँ फेरि पनि त्यो पार्टी एकतासँग जोडिएरै आउँछन् तिनीहरू, त्यससँग रिलेसनै त्यसको हुन्छ।
जस्तो चर्चामा रहेको कुरा अब प्रधानमन्त्री केपी ओली भन्ने, राष्ट्रपतिको सन्दर्भमा केही नाम आएको, खास गरी एमालेका नेता माधव कुमार नेपालको चर्चा छ। यद्यपि अब यो कति सत्य हो तपाईँहरूका बिचमा भइरहेको, र पार्टीको एक खालको चाहिँ जिम्मेवारी प्रचण्डले लिने भन्ने खालको चर्चा सुनियो नि धेरै पटक, यसमा तपाईँको के छ?
होइन, यसमा चाहिँ के छ भने यो चाहिँ जतिखेर एमाले र माओवादी केन्द्रको बिचमा एकता भएर यो चुनावमा जाने र पछि पार्टी एकता गर्ने भन्ने कुरा माथिल्लो लिडरसिप तहमा जुन सहमति भयो त्यसपछि हामी तत्काल चुनावमा गयौँ र यसले यो केन्द्रीय कमिटीमा केन्द्रीय कमिटीको बैठक बसेर यसका बारेमा चाहिँ छलफल गर्ने र धारणा बनाउने कुरा पनि अहिलेसम्म भएको छैन। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो चुनाव सकिए, यो परिणाम सकिएपछि सरकार निर्माणको प्रारम्भ सुरु हुन्छ। सरकार निर्माण सकिसकेपछि केन्द्रीय कमिटीका बैठकहरू आयोजना हुने र त्यसपछि यो चाहिँ एकताको प्रक्रियाका बारेमा अगाडि जाने त्यो विधिबाट जान्छ होला भन्ने मेरो अनुमान हो, होइन।
तर पनि अब नेतृत्वको बिचमा यो गर्दै गर्दा भएका समझदारीहरू के छन्, कहाँसम्मको समझदारी हो, हामीले अहिलेसम्म नेतृत्वका चाहिँ हाम्रो नेताहरूका अन्तर्वार्ताहरू सुन्दाखेरि हामीले जे कुरा उहाँहरूले व्यक्त गरिराख्नु भएको छ ती कुरालाई आधार बन्दाखेरि चाहिँ अब अगाडि कसरी जाने, को प्रधानमन्त्री हुने कुरा अहिले करिब आम सहमति जस्तो एउटा विषय बनाएको छ। त्यस कारणले यो चाहिँ अगाडि बढे भएन।
धेरै विवादको विषय भएन।
र बाँकी चाहिँ अब राष्ट्रपतिको सन्दर्भमा अब त्यस पछाडि गएर चाहिँ अब पार्टीको नेतृत्वका बारेमा हो।
मैले किन जोडेँ भने धेरै आकांक्षी नेताहरू हुनुहुन्छ नि पार्टीमा पनि, आकांक्षी पार्टीको नेतृत्व पनि गर्न सक्ने नेतृत्वको चाहना भएका आकांक्षी नेताहरू पनि हुनुहुन्छ तपाईँकै पार्टीभित्र, यतातिर माओवादीतिर पनि त्यो हामी देख्छौँ र सरकारको पनि नेतृत्व गर्न सक्ने र सरकारका पनि विभिन्न चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा जान सक्ने र गरेको अनुभव भएका नेताहरू पनि हुनुहुन्छ। यो अलि चाहिँ अप्ठ्यारो तपाईँहरूलाई प्राविधिक धेरै पर्छ कि जस्तो देखिन्छ।
यसमा मलाई एउटा विगतको अघि गुरु घिमिरेजीसँग तपाईँले संवाद पनि गर्नुभयो। विगतका हाम्रा अलिकता चाहिँ पार्टीहरूका केही तिता अनुभवहरू छन्। नेतृत्व चाहिँ तहको भनौँ नेताहरू सरकारको नेतृत्वमा गइसकेपछि पार्टी कमजोर जस्तो देखिने अथवा सरकार बनाउने सन्दर्भमा मन्त्री को बन्ने, कसलाई मन्त्री बनाउने चाहिँ त्यो जिम्मेवारीको बाँडफाँड कसरी गर्ने भन्ने विषयहरू चाहिँ संस्थागत नहुने। त्यसले गर्दाखेरि चाहिँ पार्टी र सरकारमा गएका नेताहरूको बिचमा अथवा कता कता पार्टी हराए जस्तो हुने, यो विगतका हाम्रा अनुभवहरू छन्। त्यसले गर्दाखेरि चाहिँ म के कुरा जोड्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा चाहिँ सबभन्दा बलियो र सबभन्दा चाहिँ संस्थागत र सबभन्दा गतिशील पार्टी हुनुपर्दछ। सरकार भएको पार्टीको पनि, सरकारमा नभएको पार्टीको पनि। पार्टी चाहिँ संस्थागत ढङ्गले चल्यो, पार्टीको ओरिएन्टेसनमा सरकार चल्यो, पार्टीको चाहिँ नि योजनालाई चाहिँ त्यसले प्राथमिकताका साथ अगाडि बढायो र ती सबै सरकारले गर्ने निर्णयहरू पनि पार्टीमा संस्थागत भएर गयो भने त्यो चाहिँ प्रभावकारी हुन्छ। त्यसैले विगतका चाहिँ ती अनुभवहरूबाट हामीले सिक्नुपर्नेछ र त्यसैले यसपालि चाहिँ हामीले को मन्त्री हुने, कसलाई चाहिँ सरकारमा पठाउने, को पार्टी काममा चाहिँ रहने, कसले पार्टी चलाउने, पार्टी कसरी चल्ने, यसमा चाहिँ यी विषयहरू पनि यो चाहिँ सरकार निर्माण र यो चाहिँ पार्टी एकतासँग सम्बन्धित विषयहरू हुन्। त्यसैले हामीले चाहिँ आगामी दिनमा चाहिँ यो पार्टी र सरकारको सन्तुलनलाई व्यवस्थित गरेर लैजाँदाखेरि मात्रै हामीले प्राप्त गर्न खोजेको सफलता चाहिँ सुनिश्चित हुन्छ। त्यतातर्फ हाम्रो ध्यान जान आवश्यक छ।
गुरुजी, अब समानुपातिक अहिलेसम्म यो कुरा गर्दा 5 सिट बाँकी रहे पनि समानुपातिकको करिब करिब आधा जति मत परिणाम सार्वजनिक भइसकेको छ, प्रत्यक्ष लगभग सकियो। यति परिणाम सार्वजनिक भइसकेपछि आकलन गर्न सकिन्छ अब सरकार कस्तो बन्छ, कुन पार्टीले कुन हैसियत प्राप्त गर्यो, त्यो सबै जगजाहेर छर्लङ्ग भयो। यो परिणाम आइसकेपछि निर्वाचन गराएको, नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको र पराजय पनि बेसरी भोगेको पार्टीको सभापतिको हैसियतले नेपाली कङ्ग्रेसका सभापति बोल्नु पर्दैन, नैतिक जिम्मेवारी लिनु पर्दैन, केही सम्बोधन गर्नु पर्दैन काङ्ग्रेसी शुभचिन्तकहरूलाई, काङ्ग्रेसी जनतालाई?
होइन, अब यो पर्छ, बिल्कुलै पर्छ।
अनि खोइ अहिलेसम्म तपाईँका सभापतिको
होइन, अब मतगणना जारी नै छ। मतगणना सिद्धिएर मतगणनाको अन्तिम परिणाम प्राप्त भइसकेपछि मलाई लाग्छ चारचोटि प्रधानमन्त्री भइसकेको नेपाली कङ्ग्रेसको सभापति भएको व्यक्तिले यी कुरा सोचिराख्नु भएकै छ, होइन? तपाईँ हामीले सुझाव दिनु एउटा कुरा हो। त्यसैले लोकतन्त्रवादी जनमत अथवा चाहिँ नेपाली कङ्ग्रेसलाई मत हाल्ने चाहिँ मतदाता, नेपाली कङ्ग्रेसका प्रति शुभेच्छा राख्ने व्यक्तिहरू देश विदेशबाट हेरिराखेका छन् यो निर्वाचन परिणामलाई, र कतिपय उनीहरूमा चाहिँ चिन्ता पनि व्याप्त भएको छ। हामीसँगको संवादमा, कुराकानीमा पनि उनीहरूले त्यो व्यक्त गर्छन्। र एउटा कुरा चाहिँ यत्रो ऐतिहासिक निर्वाचन गराएर बिदा हुँदै गरेको, सरकारबाट बिदा हुँदै गरेको प्रधानमन्त्री एउटा नेपालको अग्लो राजनीतिज्ञले चाहिँ यी सबै कुरा मलाई लाग्छ विचार गरिराख्नु भएकै छ।
यो अझै चाँडै आइदिए राजनीतिक ओज अझ बढ्थ्यो होला काङ्ग्रेसको सभापतिको तपाईँका।
पहिलो कुरा त उहाँले नेपाली जनतालाई ठिकै भन्नुभयो प्रदीपजी, नेपाली जनतालाई उहाँले चाहिँ यो निर्वाचन परिणामलाई सहज रूपमा ग्रहण गर्नका निम्ति उहाँले आग्रह गर्नु पर्यो र अबको बाटो चाहिँ नि नेपाली जनताको सुखद भविष्यतर्फ परिलक्षित हुन्छ। नेपाली समाजले चाहिँ नि सही गन्तव्यतर्फ यात्रा प्रारम्भ गर्छ, विकास र समृद्धिको अभियान चाहिँ अगाडि बढ्छ, राजनीतिक दलहरूका बीचमा समझदारी हुन्छ र नयाँ बन्ने सरकारले चाहिँ नि मुलुकलाई अगाडि बढाउँछ। त्यसका लागि सबै नेपालीहरूको चाहिँ नि आत्मविश्वास जगाएर, आशा र भरोसा जगाएर नेपालको, नेपाली समाजको, नेपाली जनताको जीवनदायिनी शक्ति छ त्यसलाई एकत्रित गरेर राष्ट्र निर्माण लगाउनु पर्छ। त्यसका लागि तपाईँहरू तयार भएर
तर त्यसको साथै तपाईँको पार्टी नेतृत्वको सरकारले राजनीतिक नियुक्ति भटाभट गर्दैछ यस्तो बेलामा।
होइन। अब ती साना मसिना नियुक्तिका कुराहरू हाम्रो परम्परा जस्तै हुने गरेको छ होइन।
यो
विगतमा सरकार छोड्ने बेलामा अर्को पार्टीले पनि अर्को सरकारले पनि गर्ने, यो सरकारले पनि गर्ने, यो अपवाद, यो
जाँदा जाँदा जाँदै यसो अब राजनीतिक कार्यकर्ताहरूलाई जागिर खुवाउँ भन्ने मन छ है।
सरकार त्यसको अपवाद भएन, यो चाहिँ अपवाद भएन, अपवाद बनेन। यो सरकार पनि विगतकै निरन्तरतामा अगाडि बढ्यो। त्यसैले तपाईँले भन्नुभयो जस्तो चाहिँ नि यति ठुलो ऐतिहासिक निर्वाचन गराएको पार्टी सभापतिले, पार्टीको नेताले त्यो सम्बोधन गर्नुहुन्छ, नेपाली जनतालाई आश्वस्त बनाउनुहुन्छ र नयाँ सरकार बनाउँदै गरेको नेकपा एमाले त्यस्तै माओवादी केन्द्रलाई पनि उहाँले चाहिँ अगाडि चाहिँ नि सहजतापूर्वक सरकार बनाएर मुलुकलाई नेतृत्व प्रदान गर्नका निम्ति उहाँले शुभेच्छा व्यक्त गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यति ठुला पार्टीहरू छन्, लामो राजनीतिक लामो लोकतान्त्रिक अभ्यास गरेका पार्टीहरू छन्, तपाईँहरूका पनि विभिन्न मोर्चा सङ्गठनहरू छन्, बुद्धिजीवी, प्राध्यापक, सल्लाहकार, थुप्रै सङ्गठनहरू छन् है। तपाईँहरूलाई दिने सल्लाह, नेतृत्वलाई दिने सल्लाह कति आधारहीन हुँदा रहेछन् भन्ने कुरोको अलिकति चर्चा गरौँ है। सल्लाहकारभन्दा बढी हल्लाकार हुँदा रहेछन् है नेतृत्वको वरिपरि।
होइन, अब सल्लाहकारहरू चाहिँ नि नेतृत्वको मनोविज्ञानलाई अध्ययन गरेर नेतृत्वले के कुरा रुचाउँछ भनेर त्यही अनुकूलका सल्लाह दिने सल्लाहकारहरू नेपालमा पर्याप्त छन्। एक थरी सल्लाहकार। अर्को थरी सल्लाहकार शक्ति कतातिर कुद्छ, शक्ति कहाँ केन्द्रित हुन्छ, त्यतैतिर गएर त्यसैको साखुल्ले बन्ने र चाहिँ जय जयकार गर्ने अर्का थरी सल्लाहकार छन्, अर्थात् बलेको आगो ताप्ने। सल्लाहकारहरूको कुनै धरातल छैन, आफ्नो उभिने कुनै मौलिक पहिचान छैन।
धरातल पनि छैन, कुनै क्षेत्र पनि छैन
र वास्तवमा सही व्यक्ति जो देश र लोकतन्त्रका प्रति इमान्दार छ, निष्ठावान छ, ती व्यक्तिहरू ओझेलमा छन्, ती व्यक्तिहरू पर्दाभित्र छन्, नेपथ्यमा छन्, ती व्यक्तिहरू सतहमा बाहिर आउन सकेका छैनन्, ती व्यक्तिहरू साँच्चै भन्ने भने उपेक्षित पनि छन्। त्यसैले हामीलाई दिएको सल्लाह अथवा चाहिँ नेकपा एमालेलाई, माओवादी केन्द्रलाई दिएको सल्लाह होइन, मलाई कति वस्तुनिष्ठ छ, कति यथार्थको धरातलमा चाहिँ उभिएको टेकेको छ, त्यो कुरालाई चाहिँ पार्टी नेताहरूले बुझ्नुपर्छ। र अर्को कुरा, हाम्रो मुलुकका पार्टी नेताहरू सल्लाहकारले दिएको सल्लाह त्यति धेरै सुन्दा पनि सुन्नुहुन्न, त्यो पनि अर्को पक्ष छ। हेर्नुहोस्, सल्लाहकारहरूले सल्लाह दिन्छन्, इमान्दारीपूर्वक दिने कोही कोही त होलान् नि, होलान् नि त, ती व्यक्तिहरूको सल्लाहलाई इमान्दारीपूर्वक उहाँहरू सुन्नुहुन्न।
होलान्। प्राज्ञ बुद्धिजीवीहरूसँग सरसल्लाह गरौँ, छलफल गरौँ भन्ने चाहिँ नेतृत्वको नियत देखिँदैन पनि फेरि।
प्राज्ञहरूसँग, बुद्धिजीवीहरूसँग चाहिँ नि सल्लाह गरे झैँ चाहिँ गरेको पाइएको छ होइन। बार बार ती सल्लाह, कतिपय सल्लाह दिइराखेका सानातिना आयोजनाहरूमा हामी पनि कुनामा बस्ने मौका पाएका छौँ। तर ती सल्लाहहरू वास्तवमा मलाई लाग्छ यथार्थको धरातलमा नेपाली समाजको आत्मा होइन, राष्ट्रको आत्मा चाहिँ समातेर पक्रेर चाहिँ दिएका सल्लाहहरू जस्तो लाग्दैन, आर्टिफिसियल सल्लाह जस्तो, कृत्रिम सल्लाह जस्तो लाग्छ।
अब अन्त्यमा छौँ, दुवैजनालाई एउटै प्रश्न। हामीले लामो राजनीतिक सङ्क्रमणको कुरा गऱ्यौँ, आर्थिक समृद्धिको अब चाहिँ चरण हो भनेर पनि चुनावी एजेन्डा बनायौँ। यो निर्वाचनसँगै परिणाम जसको पक्ष र विपक्षमा आए पनि मुलुकमा राजनीतिक सङ्क्रमणको अन्त्य र आर्थिक समृद्धितिरको यात्रा सुरुवात भयो भन्न सकिन्छ?
बिल्कुलै अब हामीले ढिलो गर्नु हुँदैन, हामीसँग समयको सुविधा छैन। हामीभन्दा 8 वर्षपछि चाहिँ नै स्वतन्त्र भएको अमेरिकाले समृद्धिको धरारा चुमिसक्यो। हामी अझै पछौटे भन्छौँ, हामी अझै गरिब दरिद्रतम मुलुकको कोटीमा पर्छौँ, त्यो पङ्क्तिमा उभिएका छौँ। त्यसो भएको हुनाले अब यात्रा प्रारम्भ गर्न हामीले ढिला गर्नु हुँदैन। र पहिलो कुरा, हाम्रो संविधान जुन जारी गरेका छौँ त्यसले मार्गनिर्देश गरेको बाटोमा, लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अब नयाँ सरकार बन्दैछ, यो सरकारले चाहिँ आफूले जुन कुरा अगाडि सारेको छ, जुन मुद्दा अगाडि सारेको छ, राजनीतिक स्थिरताको र विकासको मुद्दा, त्यसलाई इमान्दारीपूर्वक अगाडि बढाउनुपर्छ, त्यो दिशातर्फ अग्रसर हुनुपर्छ र मूलत नयाँ पुस्तालाई आशा जगाउन सक्नुपर्छ। जुन मुलुकमा नयाँ पुस्तालाई आशा जगाउन जुन सरकारले सक्दैन, किनभने सरकार त अभिभावक हो नि, नेपाली जनताको कुनै पनि राष्ट्रका नागरिकको संरक्षक हो सरकार, अभिभावकको अभिभावकत्व उसले चाहिँ गरिराखेका हुन्छ। त्यसैले अभिभावकत्व गरिराखेका सरकारले, राजनीतिक नेतृत्वले जनतामा आशा जगाएर नयाँ पुस्तालाई तिम्रो भविष्य यही छ भनेर चाहिँ नि विश्वस्त पार्ने र संसारभरि छरिएर रहेका नेपालीहरूको श्रम र सिपलाई नेपालमै आमन्त्रण गर्ने, पुँजीलाई नेपालमै आमन्त्रण गर्ने र दुईटा छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ र बनेको सरकारले विपक्षीसँग पनि सन्तुलित सम्बन्ध राख्नुपर्छ र राष्ट्रिय एकतालाई प्रवर्धन गरेर हामी अगाडि बढ्नुपर्छ। र म आफ्नै पार्टीका साथीहरूलाई पनि भन्छु, एउटा निर्वाचनमा पराजित हुँदैमा धेरै हतोत्साही हुनु पर्दैन, निर्वाचन फेरि आउँछ, यो 5 वर्षका लागि हो।
हस् हस्, ठाकुरजीलाई पनि यही प्रश्न, तपाईँहरूको त अझ बढी चाहिँ यो एजेन्डा थियो, आर्थिक समृद्धिको नारा थियो, यो राजनीतिक सङ्क्रमण अन्त्य भएर आर्थिक समृद्धिको तपाईँहरूले नारा दिइरहँदा अब मुलुकले आर्थिक रूपमा गर्न सक्ने, प्राप्त गर्न सक्ने सम्भावनाहरू के के छन्?
यसमा थोरै अघिको एउटा प्रसङ्ग थोरै जोड्न मन लाग्यो। यो अहिले हाम्रो अहिलेको सरकारले गरेको नियुक्तिको प्रसङ्ग अघि तपाईँले उहाँसँग जुन कुरा गर्नुभयो भने गुरुजीले विगतको निरन्तरता भनेर उहाँ पन्छिने कोसिस त गर्नुभयो, तर यो चाहिँ हामीले बनाएको संविधानको कार्यान्वयन पहिलोचोटि निर्वाचन भएर अनि यस्तो परिणाम प्राप्त भएपछि यो तहको रिजल्ट चाहिँ एउटा गठबन्धनले यो तहको रिजल्ट प्राप्त गरिसकेको स्थितिमा उहाँले चाहिँ जुन भनेको त्यो 4 पटक 5 पटक यो देशको प्रधानमन्त्री भएको व्यक्तिबाट यस्तो बेलामा यो त्यति शोभायमान भएन, यो चाहिँ एउटा लोकतान्त्रिक आचरण पनि भएन र एउटा चाहिँ कति सानो कुरामा कस्तो कुरामा कति चाहिँ त्यो एउटा शब्द त्यस्तो म भन्न म माफी चाहन्छु, तर यति धेरै लोभ यस्तो कुरामा लोभी हुनुपर्ने आवश्यकता छैन र यस्तो काम गर्न त्यो एउटा नैतिक रूपले पनि त्यो कुरा गलत कुरा हो भन्ने कुरा म जोड्न चाहन्छु।
त्यो त उल्ट्याउने तपाईँहरूले भनिसक्नु भएको छ।
दोस्रो कुरा चाहिँ गुरुजीले भने जस्तै अब हामी चाहिँ एउटा सङ्क्रमणको स्थितिबाट तपाईँले जोड्नुभए जस्तै हामी सङ्क्रमणकाल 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 भनेर उम्किराखेका थियौँ। अब त्यो सङ्क्रमणकाल भनेर उम्किने अवस्था अब समाप्त भयो। अब हामीलाई त्यो हक छैन, सङ्क्रमणकाल भनेर उम्किने हक समाप्त भयो। अब हामीले विकास र समृद्धिको चाहिँ बाटोमा अगाडि बढ्ने हो। यो गर्दाखेरि सबभन्दा मैले जोड दिने कुरा के छ भन्दाखेरि समृद्धि न्यायसहितको हुनुपर्छ है। समृद्धि त त्यसै पनि हुन्छ, तर त्यो समृद्धिले जनतालाई न्याय दिन सकेन भने त्यो समृद्धिको औचित्य छैन। त्यसकारणले हामीले चाहिँ के भन्न खोजेको भने लोकतन्त्र जनताको जीवनशैलीसँग, जनताको जीवन स्तरसँग, जनजीविकासँग जोडिएको लोकतन्त्र हुनुपर्छ र त्यो कुरा गरेर देखाउने अवसर हामीलाई प्राप्त भएको छ। र अब हामी विकासको चाहिँ सडक क्षेत्रमा, यातायातको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा, रोजगारी सिर्जना गर्ने क्षेत्रमा र खास गरी समाजवादका आर्थिक आधार तयार गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने चाहिँ बाटोमा हामी चाहिँ अगाडि बढ्नुपर्दछ र त्यो ऐतिहासिक जिम्मेवारी चाहिँ यो नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनलाई नेपाली जनताले चाहिँ प्रदान गर्नुभएको छ। म फेरि पनि यो गठबन्धनप्रतिको यो अगाध स्नेह, यसप्रतिको यो विश्वास र यसले अगाडि सारेका योजनाप्रतिको समर्थन जनताबाट जुन प्राप्त भएको छ, सामाजिक सद्भावसहितको राष्ट्रिय एकता, स्वाधीनता, स्वतन्त्रता र स्वाभिमान, आर्थिक विकास र एउटा न्यायसहितको समृद्धिको पक्षमा जुन चाहिँ के छ भन्दाखेरि विश्वास प्राप्त भएको छ, हामी यो कुरा चाहिँ गरेर देखाउँछौँ। यो विश्वासका साथ म आम आदरणीय मतदाताहरूप्रति पार्टीको तर्फबाट, गठबन्धनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र हामी चाहिँ प्रतिपक्ष नेपाली कङ्ग्रेसले एउटा चाहिँ साँच्चै एउटा वाचडगको भूमिका, त्यो चाहिँ के छ भने त्यो एउटा प्रगतिशील, एउटा रचनात्मक वाचडगको भूमिकाका साथ एउटा सशक्त ढङ्गले प्रतिपक्ष पनि प्रस्तुत हुन सकोस् र यो विकास र समृद्धिको बाटोमा हाम्रो सहयात्रा नयाँ उचाइबाट हामी अगाडि बढौँ।
हस्, धन्यवाद, धन्यवाद यहाँहरू दुवैजनालाई समय र
धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद।
संवादका निम्ति। दर्शकवृन्द, महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ अन्तर्गत हामीले बाम वेब श्रृङ्खलामा यो कार्यक्रम जोड्यौँ। नेकपा एमाले र नेपाली कङ्ग्रेसका युवा नेता ठाकुर गैरे, गुरुराज घिमिरे दुवैजनालाई यो श्रृङ्खलामा उपस्थितिका निम्ति धन्यवादसँगै हामी सबै यो श्रृङ्खलाबाट छुटिन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते। दर्शकवृन्द, यो एभी न्युज खबरको सङ्केत हो र तपाईँ यतिखेर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हुनुहुन्छ र जस अन्तर्गत हामी पछिल्लो समय मत परिणामले देखाएको परिणामका आधारमा यो बाम वेब कार्यक्रम यहाँहरूका बीचमा जोडिरहेका छौँ। प्रतिनिधि सभाको परिणाम अनुसार अब बाँकी मात्रै 5वटा क्षेत्रको बाँकी छ परिणाम आउन र अहिलेसम्मको परिणामले वाम गठबन्धनलाई निकै नै ठुलो परिणाममा उनीहरूको पक्षमा मत परिणाम सार्वजनिक भएको छ। यसलाई लिएर राष्ट्रिय राजनीतिमा विभिन्न तर्क र विभिन्न कोणबाट टीका टिप्पणी पनि भइरहेको छ। अबको राजनीतिक सङ्क्रमण अन्त्यसँगै मुलुक आर्थिक समृद्धिसँग जोडिने यो सन्दर्भमा देश अब कतातिर कसरी अगाडि बढ्ला भन्ने हरेक तह र तब्कामा छलफल भइरहँदा हामीले राजनीतिक नेतृत्वदेखि लिएर विभिन्न विज्ञ व्यक्तिहरूसँग पनि यो छलफललाई जोडिरहेका छौँ। आज हामी खास गरी युवा पुस्ताका अलि चर्चित र अलि लोकप्रिय नेताहरूसँग कुराकानी गर्छौँ। यद्यपि उहाँहरू राष्ट्रिय राजनीतिको केन्द्रभन्दा अलिकति बाहिरिएको भान, अलिकति केन्द्रभन्दा बाहिर रहेको अनुभूति गर्न सकिन्छ। यो सँगै आजका हाम्रा अतिथिका बारेमा कुराकानी गरौँ। नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे जो युवा नेता हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट ठाकुर गैरे अर्का युवा नेता हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। सबैभन्दा पहिले अब कार्यक्रमको नाम पनि बाम वेब नै छ, देशभरि एउटा तरङ्ग छ गुरुजी होइन, स्वाभाविक रूपले उहाँलाई बधाई दिउँ गुरुजीलाई, अरे हाम्रो उसलाई ठाकुरजीलाई। र सँगै सुरुवातै तपाईँबाटै गरौँ। यो अप्रत्याशित जुन परिणाम आयो नि, यद्यपि तपाईँहरूले गठबन्धन गरेर निर्वाचनमा जाँदै गर्दा ठुलो पार्टी त बन्छ भन्ने नै थियो, यतिसम्मको परिणाम आउँछ भन्ने लागेको थियो?
हामी चाहिँ नेकपा एमाले एक्लै यसपटकको निर्वाचनमा यो देशको लार्जेस्ट पार्टी बन्छ भन्ने हाम्रो विश्वास थियो र हामी त्यो योजनामा थियौँ। पछि माओवादी केन्द्रसँग सहकार्य गर्ने र सँगसँगै पछि पार्टी एकता पनि गर्ने गरी जुन एउटा सहमति भयो र त्यसपछि हामीलाई चाहिँ 2/3 ढ्याक्कै भन्न अलि अप्ठ्यारो लागेको, तर 2/3 नजिक पुग्छौँ भन्ने एउटा आत्मविश्वास थियो र त्यो विश्वासका साथ हामी गएका थियौँ। तर आज नेपालको एउटा आम राष्ट्रिय राजनीतिमा आम रूपमा अहिले जुन एउटा जनमत यो वाम गठबन्धनको पक्षमा आएको छ, यो चाहिँ धेरैका लागि एउटा अनुमान गरे भन्दा पृथक छ, स्वाभाविक लागेको पनि छ र हामी यसबाट उत्साहित छौँ। र यसरी वाम गठबन्धनप्रति जुन उत्साह, जुन एउटा यसप्रतिको विश्वास र यसलाई आम जनताले जुन माया गर्नुभयो, म यसप्रति आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मतदाताहरूलाई बधाई भन्न चाहन्छु। र यसलाई अब हामी चाहिँ यो हामीले अपेक्षा गरेको एकदम अनएक्सपेक्टेड, हाम्रो लागि भयङ्कर अनएक्सपेक्टेड कुरा थिएन। यो चाहिँ हामी 2/3 नजिक पुग्छौँ, हामी पुर्याउन सक्छौँ भन्ने चाहिँ विश्वासका साथै हामी लागेका थियौँ।
गुरुजी, जस्तो अघि मैले अलिकति राष्ट्रिय राजनीतिभन्दा, राजनीतिको पहुँचभन्दा अलिकति पर भने, यद्यपि तपाईँहरूको भूमिका, तपाईँहरूको आफ्नो व्यक्तित्वलाई मैले नजरअन्दाज गर्न खोजेको होइन, तर टिकट वितरणदेखि लिएर यो निर्वाचनमा तपाईँहरूको सहभागिताको सन्दर्भलाई मैले जोडेको। अहिले कङ्ग्रेसले देशव्यापी रूपमा यो परिणाम, यो पराजय भोगिरहँदा तपाईँ एउटा युवा नेतृत्व, एक तह र तब्काको आशा गरिने तपाईँहरू पर्नुहुन्छ, तपाईँहरू दुवैजना, तपाईँले यो परिणामलाई चाहिँ नेपाली कङ्ग्रेसको यो हदसम्मको चाहिँ पराजयको एउटा कल्पना गर्नुभएको थियो?
वास्तवमा यो निर्वाचन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भइसकेपछि भएको पहिलो ऐतिहासिक निर्वाचन हो र यो निर्वाचनको परिणामको कुरा गर्दाखेरि चाहिँ एकैसाथ दुःखको कुरा पनि छ कि हामीले जति सिट सङ्ख्या प्राप्त गर्नुपर्थ्यो, जुन स्तरको विजय हामीले हासिल गर्नुपर्थ्यो त्यो हामीले हासिल गर्न सकेनौँ। सँगसँगै खुसीको कुरा पनि छ कि हामीलाई चाहिँ यो ऐतिहासिक निर्वाचन गराउने सुअवसर प्राप्त भयो र एउटा ठुलो अभिभार हामीले पुरा गऱ्यौँ। जसरी संविधान जारी गर्ने जुन ऐतिहासिक अभिभार थियो त्यसलाई हामीले पुरा गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ 70 सालको निर्वाचनपछि। र यो अहिले निर्वाचन सम्पन्न गराएर मुलुकलाई नयाँ युगमा प्रवेश गराउने जुन अवसर हामीलाई प्राप्त भयो र इमान्दारीपूर्वक राष्ट्र र जनताका प्रतिको र हामीले स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने जुन हामीलाई प्राप्त अभिभारा थियो, दायित्व थियो, त्यसलाई हामीले इमान्दारितापूर्वक हामीले पुरा गऱ्यौँ। त्यसैले खुसी पनि सँगसँगै
तर त्योसँगै नेपाली कङ्ग्रेसको आफ्नो पार्टी जीवनमा त यति भयानक र यति ठुलो पोलिटिकल डिजास्टरसम्म त पहिलो पटक।
होइन, यसलाई म पोलिटिकल डिजास्टर म भन्दिनँ, किनभने इतिहासमा यस्ता घटनाक्रमहरू बारम्बार दोहोरिएका छन् होइन। 62-63को आन्दोलनपछि संविधान सभाको जुन निर्वाचन भयो, नेपालको इतिहासकै पहिलो निर्वाचन संविधान सभाको निर्वाचन होइन, त्यो निर्वाचनमा पनि हामी हार्यौँ। निकै ठुलो अन्तर थियो पहिलो पार्टी र दोस्रो पार्टीका बिचमा। त्यो बेला पनि मानिसहरूले भनेका थिए नेपाली कङ्ग्रेस इतिहासकै गर्तमा हराउने त होइन, होइन, नेपाली कङ्ग्रेस सिद्धिने त होइन भनेर मान्छेहरूले प्रश्न उठाएका थिए। त्यो बेला पनि हामीले भनेका थियौँ, एउटा अभिभारा पुरा गऱ्यौँ।
र यो संविधान लेख्नका निम्ति भएको निर्वाचन हो। संविधान लेखिएपछि फेरि निर्वाचन हुन्छ र यसपटक पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र संस्थागत भए पछिको पश्चातको पहिलो निर्वाचन हो। 5 वर्षपछि फेरि निर्वाचन हुन्छ। यो आवधिक निर्वाचन हो र एउटै निर्वाचनमा सिट सङ्ख्या तलमाथि हुँदा आत्तिहाल्नुपर्ने कुरा चाहिँ मैले देखाएको छैन।
ठाकुरजी, जस्तो यो वाम गठबन्धनका प्रति जनताले देखाएको यो एउटा मत परिणाम, क्रेज भनौँ पोलिटिकल्ली, यसको कारण चाहिँ तपाईँहरूको गठबन्धन र पार्टी एकतासम्मको कारक मात्रै हो कि अन्य अरू के हो? यसले के अर्थ राख्छ र के सङ्केत गर्न खोजिरहेछ?
यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तो एउटा त अहिले तत्काल हेर्दाखेरि चाहिँ एमाले र माओवादी मिलेर एउटा शक्तिका साथ प्रस्तुत भए भन्ने कुरा झट्टै हेर्दा त्यो देखिन्छ, तर वास्तविकता त्यति मात्रै छैन। हामीले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा विगतलाई हामीले हेर्दाखेरि चाहिँ 2015 सालमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्यो, 51मा 113को मेजोरिटी प्राप्त गर्यो। हामी कहाँ एउटा दलले मेजोरिटी प्राप्त गर्ने र त्यसको अवधिसम्म टिक्न नसक्ने एउटा विगतको हाम्रो तितो अनुभूति छ। दोस्रो, त्यसपछिको यो बिचमा चाहिँ हाम्रो देशको एउटा चाहिँ ज्यादै विडम्बना र तितो एउटा वास्तविकता के रह्यो भन्दाखेरि एउटा सरकार बन्ने मञ्चमा शपथ ग्रहण हुने, तल बस्नेले त्यसलाई ढाल्ने अभ्यास सुरु गरिहाल्ने, 6-6 महिनामा 9-9 महिनामा एक एक वर्षमा नयाँ सरकार बनाउने, कि जितेर गएका सांसदहरूको काम भनेको अथवा पार्टीका नेताहरूको काम भनेको एउटा सरकार बनाउने अर्को बनाउन थाल्ने, यो एउटा विडम्बना हामीले भोग्दै आयौँ र यो तितो यथार्थ हाम्रो बिचमा थियो। र त्यसपछि त्यसकारणले हामीले यसपालिको निर्वाचनमा एउटा स्थिर सरकारको निम्ति जनमतको अपेक्षा गऱ्यौँ, स्थायित्वको लागि चाहिँ हामीले जनताको मत माग्यौँ। दोस्रो, विकास निर्माणको हिसाबले हाम्रो देशमा चाहिँ नेपाली कङ्ग्रेसले पटक पटक चाहिँ बहुमतको 2/3 बहुमतको अवसर प्राप्त गर्ने, तर उसको नेतृत्वमा देशले खास विकासका अवसरहरू हासिल गर्न नसक्ने, यो चाहिँ उल्टै क्षति हुने कतिपय सन्दर्भमा। त्यो कुरालाई हामीले यसपालि भन्यौँ कि विकासको लागि हामीलाई विश्वास गर्नुहोस् भन्यौँ हामीले। मुलुकको विकासका लागि हाम्रा एजेन्डा यिनी हुन्, योजना यिनी हुन्, त्यसका लागि हामीलाई मत दिनुहोस् भन्यौँ।
तर त्यही कुरालाई हेर्दाखेरि स्थिरताको निम्ति बहुमत आवश्यक हो भने हिजो कङ्ग्रेसले पाएको बहुमतले स्थिरता दिने रहन्छ भन्ने कुरा इतिहासमा पुष्टि भएको कुरा फेरि जनताले तपाईँहरूलाई चाहिँ त्यही चाहिँ बहुमत स्थिरताका निम्ति दिए होला नि।
तेस्रो कुरा, हो त्यसकारणले अब हामीसँग त्यो त फेरि आफैमा हामी अब एउटा अग्नि परीक्षामा पनि उत्र्यौँ नि त। फेरि हाम्रो निम्ति यो एउटा चाहिँ विगतमा 2/3 प्राप्त गरेको बहुमत प्राप्त गरेको सरकार टिक्न नसकेको ठाउँमा अब चाहिँ 2/3 को नजिक 2/3 करिब पुगेको होइन भनेको गठबन्धनले प्राप्त गरेको भनेपछि यसलाई चाहिँ हामीले अब हामी एउटा अर्को यो सफलतासित सँगसँगै हामी एउटा नयाँ अग्नि परीक्षामा पनि छौँ।
अहिले त पार्टीले पाएको होइन नि त, अझ गठबन्धनले पाएको हो नि त त्यो।
त्यसै गरी हामीले राष्ट्रियताको संरक्षणको पक्षमा, स्वाधीनताको सार्वभौमिकताको पक्षमा मत माग्यौँ, राष्ट्रिय एकताको पक्षमा मत माग्यौँ। त्यसकारणले हामी चाहिँ यो गठबन्धन यो चाहिँ केवल हामी चुनाव जित्ने उद्देश्यका लागि होइन भन्यौँ हामीले। यो चुनावमा हामीले जित्ने उद्देश्यका लागि होइन, हामी चाहिँ यो राष्ट्रिय स्वाधीनताको रक्षाका लागि, लोकतन्त्रको सुदृढीकरणको लागि, संविधानलाई कार्यान्वयन गर्ने र देशको आर्थिक सामाजिक रूपान्तरणको समृद्धिको कुराका लागि र स्थिर सरकार स्थायित्वका लागि। र सँगसँगै हामी चाहिँ के छ भन्दाखेरि यो देशका चाहिँ जति पनि हाम्रो देशमा चाहिँ आजसम्म हामीले विगतका आन्दोलनहरूको सन्दर्भमा हामीले पटक पटक भन्यौँ नि, हामी स्वयं कम्युनिस्ट पार्टीका चाहिँ आधा दर्जन नेताहरू त प्रधानमन्त्री भइसक्नुभयो नि त। हाम्रै कम्युनिस्ट पार्टीका आधा दर्जन नेताहरू प्रधानमन्त्री हुनुभयो, तर हामीले सारेका, हामीले भन्ने गरेका काम केही पनि चाहिँ पुरा गर्न सकेनौँ, हामी आफै सकेनौँ। त्यस कारणले हामी बहुमत दिनुहोस्, हामी गरेर देखाउँछौँ भनेर हामीले जुन कुरा भन्यौँ त्यो कुराप्रति जनताले चाहिँ विश्वास व्यक्त गर्नुभयो। हामी त्यो विश्वासलाई चाहिँ म अभिनन्दन गर्न चाहन्छु र म भन्न के चाहन्छु भने यो सफलतासित सँगसँगै हामी एउटा नेपालको राजनीति हिस्ट्रीको निरन्तरताको हिसाबले हेर्ने हो भने हामी एउटा ज्यादै ठुलो अग्नि परीक्षामा पनि छौँ। त्यसकारण त्यसमा समेत हामीले अब हो एकदम हामी चाहिँ
त्योसँग फेरि धेरै ठुलो जोखिममा पनि छ भन्ने गरिन्छ नि। एकतिर तपाईँहरूले प्राप्त गरेको मत र अर्कोतिर निकै कमजोर र क्षयी भएको प्रजातान्त्रिक आन्दोलनको एउटा नेतृत्व गर्ने शक्ति अहिलेको यो कार्यक्रम हामीले गरिरहँदाखेरि, यो कुरा गरिरहँदाखेरि 165मा 21 सिट मात्रै उसले जित पारेको छ।
हो हो
यसले तपाईँहरूमा भोलिमा चाहिँ राजनीतिक अहङ्कार र उन्माद निम्त्याउने र संविधान संशोधनसम्मको चाहिँ प्रक्रियामा अगाडि बढेर उहाँहरूले भन्ने गरेको जस्तो अधिनायकवादतर्फ तपाईँहरू पुग्ने हो कि भन्ने त्यो जोखिम छ कि छैन?
एकदम अहिले एकदम छ हामीमाथि केही यो चुनावको सन्दर्भमा यो वाम गठबन्धन लक्षित केही प्रश्नहरू छन्।
स्वीकार्नुहुन्छ?
ती प्रश्नहरूको हामीले व्यवहारमा जवाफ दिन सक्नुपर्नेछ। एक, हामीलाई प्राप्त भएको यो सफलतालाई हामीले 5 वर्षको स्थिर सरकार दिन्छौँ भनेका छौँ नि, त्यो कुरा हामीले देखाएर साबित गर्नुपर्नेछ। एक। दोस्रो, खास गरी नेपाली कङ्ग्रेसले एउटा कुरामा आशंका व्यक्त गरेको छ, कतै यो गठबन्धनले लोकतान्त्रिक मूल्य मान्यताबाट यो च्युत हुन्छ कि भन्दाखेरि त उहाँहरूले अधिनायकवाद ल्याउँछ यसले भनेर भन्नुभयो, तर उहाँहरूले बाहिर त्यसो भने पनि भित्र मेरो विचारमा
उहाँलाई लागेको छैन, विश्वास पनि छैन।
मलाई खालि चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई कतै अलिअलि लागेको के हुनसक्छ भने कतै यसले लोकतान्त्रिक मूल्य मान्यतालाई कतै कुल्चिन्छ कि भन्ने प्रश्न भित्र हुनसक्छ। हामीले चाहिँ त्यसमा हामीले अब्बल साबित हुनुपर्नेछ र हामीले विश्व मान्यतामा चाहिँ आज स्वीकार गरेका लोकतान्त्रिक मूल्य मान्यतालाई अझै सुदृढ गर्ने र चाहिँ हाम्रो संविधानले प्रदत्त गरेका जुन लोकतान्त्रिक हक अधिकारहरू हुन् त्यसलाई ग्यारेन्टी गर्ने र चाहिँ हामी वास्तवमा हामीले आज चाहिँ हामीलाई मान्छेले समाजले ठानेको भन्दा पनि अझै लोकतान्त्रिक चरित्रको भएर प्रस्तुत हुनुपर्ने आवश्यकता छ र हामी त्यसमा त्यो कुरा हामी गरेर देखाउँछौँ। तेस्रो कुरा चाहिँ हामीले जुन अब विकासको कुरामा हामीले जुन आत्मविश्वासका साथ जनतालाई व्यक्त गरेका छौँ त्यो कुरा हामीले गरेर देखाउनु पर्नेछ। तेस्रो कुरा हामीले चाहिँ नेपालको स्वाभिमानको जुन नेतृत्व गरेका छौँ, स्वाभिमानी आन्दोलनको होइन, देशभक्तिपूर्ण आन्दोलनको, त्यसको पनि हामीले चाहिँ के छ भने गर्नुपर्नेछ। र त्यसमा हामीले चाहिँ दुईटा कुरामा मेरो एकदम प्रष्ट विचार छ। अब नेपाली कङ्ग्रेससँग हाम्रो निषेधको सम्बन्ध, जस्तो तपाईँले अघि भन्नुभयो नि, कतै जितेकाहरू अहङ्कारी हुने, विगतमा हाम्रो तितो अनुभव छ, जितेको मान्छेले जितेपछि अरू सबैलाई चाहिँ नदेख्ने, अहङ्कारी हुने, त्यस कारणले हामी त्यो अहङ्कारबाट मुक्त हुनुपर्नेछ र हामी हुन चाहन्छौँ।
त्यो आगामी व्यवहारमा हामी हेरौँला।
र त्यसपछि त्यस्तो अर्को एउटा यति यसैसँग जोड्छु कि हामीले हाम्रो जस्तो कङ्ग्रेससँग सहकार्य गर्ने कुरा मैले गर्ने कुरासित सँगसँगै हामीले विगतमा कतिपयलाई हामीलाई बुझ्दाखेरि यो भारत विरोधी, हामी भारत विरोधी होइनौँ, भारतसँग हामीले नयाँ चाहिँ समानताका आधारमा सम्बन्ध स्थापित गर्ने यी विषयमा हामी चाहिँ यी चुनौतीहरू हाम्रो अगाडि छन्, त्यसलाई हामीले पार गर्ने हो।
ठिक छ, त्यो जाउँला अहिले छिमेकी देशको सम्बन्ध सन्तुलन कसरी गर्नुहुन्छ यो विषयमा आउँछु ठाकुरजी। जस्तो दुईटा जवाफ, एउटा उहाँले के भन्नुभयो भने स्थिरताका निम्ति पनि यो मत आएको हो, हिजो कङ्ग्रेसले प्राप्त गरेको बहुमतलाई त्यसले स्थिर र स्थायी सरकारसँग चाहिँ उ गर्न सकेन, त्यसकारण अहिले हामीले यो अवसर प्राप्त गऱ्यौँ भनेर उहाँले भन्नुभयो। अर्को भनेको तपाईँहरूले उहाँहरूको गठबन्धनका प्रति गरेको आशंका जुन छ नि, हिजो चुनावका ताका पनि हेऱ्यौँ हामीले, प्रधानमन्त्रीदेखि तपाईँहरूका थुप्रै नेताहरूले बोल्नुभयो, तपाईँहरूका आफ्ना एजेन्डा बिकाउने भन्दा पनि उहाँहरूको गठबन्धनलाई अधिनायकवादी देखाएर मत आफूतिर पार्ने प्रभाव जुन प्रयास गर्नुभयो त्यो असफल भयो। यो दुईटा कुरालाई अलिकति तपाईँ जवाब दिनुहोस् न, मान्नुहुन्छ उहाँहरूको यो अहिलेको परिणाम स्थिरताका निम्ति हो?
होइन, अब यो मूल शङ्का चाहिँ मैले अगाडि पनि, निर्वाचन अगाडि पनि सञ्चार माध्यमहरूमा बोल्दाखेरि आफ्नो धारणा राख्दाखेरि मैले भनेको थिएँ। त्यो शङ्का चाहिँ पटक्कै हुने थिएन। किन हुने थियो, कसरी चाहिँ हुने थिएन भन्दा उहाँहरूले त्यो एलायन्सको घोषणा गर्दाखेरि चाहिँ अलिकति चाहिँ नि हौसिएर, अलिकति चाहिँ ज्यादा उत्साहित भएर चाहिँ अब हामी चाहिँ मुलुकै कब्जा गर्छौँ भन्ने शैलीमा प्रस्तुत नभइदिएको भए होइन। किनभने लामो समयदेखि प्रजातान्त्रिक अभ्यासमा उत्रिएको प्रतिस्पर्धी राजनीतिक पार्टी होइन, नेपाली कङ्ग्रेससँग धेरैवटा निर्वाचनमा प्रतिस्पर्धा गरिसकेका पार्टी, शान्ति प्रक्रियाबाट चाहिँ नि खुला राजनीतिमा आइसकेको माओवादी केन्द्र समेत ले चाहिँ अब फेरि चाहिँ पुरानै बाटो अख्तियार गर्ला होइन, परम्परागत प्रयोगमै जाला भन्ने शङ्का धेरै गर्नुपर्ने अवस्था थिएन। किनभने हामीसँगै सहकार्य गरेर ऐतिहासिक जनआन्दोलन सफल बनाएर राजतन्त्रको अन्त गरेर सँगसँगै उभिएर हामीले संविधान पनि जारी गरिसकेका थियौँ। जब त्यो एलायन्सको घोषणा, गठबन्धनको घोषणा समारोहमा त्यो कुरा आइसकेपछि शङ्का व्यक्त गर्नुपर्ने कुरा भयो। त्यसैले हाम्रो नेताहरूले, पार्टी सभापतिले, प्रधानमन्त्रीले, अरू नेताहरूले, हामीले सम्म पनि सभाहरूमा बोल्दाखेरि, सार्वजनिक कार्यक्रमहरूमा आफ्नो अभिव्यक्ति धारणा राख्दाखेरि ती प्रश्नहरू हामीले उठायौँ। तर सँगसँगै हामीले आधा घन्टाको प्रस्तुतिमा 27 मिनट विकास र निर्माणका कुरा हामीले गऱ्यौँ। 2-3 मिनट प्रश्न उठाउँदा मिडियाले चाहिँ, सञ्चार माध्यमले चाहिँ त्यसैलाई टपक्क टिपेर त्यसैलाई मेन न्युज बनाइदिने, बाँकी कुरा
होइन, तर देखियो नि त देशको प्रधानमन्त्री, पार्टीको सभापति, कङ्ग्रेसले 2007 सालदेखि एउटा लोकतन्त्र प्रजातन्त्रका निम्ति गरेको योगदान अहिले पनि त्यही लोकतन्त्र मात्रै भन्नुपर्ने प्रधानमन्त्रीको बाध्यात्मक अवस्था, जुन कुरा जनताले खारेज गरिदिए, तपाईँहरूले गरेको आशंका जायज थियो भने त तपाईँहरूका पक्षमा मत जाहेर प्रकट मत प्रकट हुन्थ्यो होला नि त।
हजुर त्यो त होइन। अब त्यो त ठाकुरजीले नै अहिले भनिसक्नुभयो, हामी अग्नि परीक्षामा छौँ र वास्तवमा सही कुरा पनि हो। अब व्यवहारबाट सिद्ध गर्नुपर्ने समय आएको छ होइन। हामीले जारी गरेको संविधानले प्रत्याभूत गरेका मूल्य मान्यताहरूलाई हामीले हाम्रा क्रियाकलापले, हाम्रा गतिविधिहरूले प्रमाणित गर्नुपर्ने ठाउँमा चाहिँ त्यो धरातलमा चाहिँ अहिले ल्याएर चाहिँ नि नेकपा एमालेलाई र माओवादी केन्द्रलाई उभ्याइदिएको छ। त्यसैले चाहिँ अब हामीले हेर्ने र उहाँहरूका गतिविधिहरूलाई निहाल्ने हो हामीले एउटा कुरा। र अघि तपाईँले सोध्नुभएको कुरा चाहिँ स्थिरताको प्रश्न थियो। राजनीतिक स्थिरता प्राप्त भएन भन्दा त्यसमा चाहिँ कतिपय हाम्रा कमजोरीहरू पनि छन्, आन्तरिक कमजोरीहरू हाम्रा होइन, हाम्रा अयोग्यताका विषयहरू पनि छन्, हामीले चाहिँ राम्ररी चलाउन नसकेका विषय पनि छन्। म निसङ्कोच भन्न चाहन्छु, हामीले जति पटक चाहिँ नि सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गऱ्यौँ, हामीले कमजोरी प्रदर्शन गऱ्यौँ। आन्तरिक अव्यवस्थापन, आन्तरिक चाहिँ कलह, आन्तरद्वन्द्व विभिन्न कारणले हामीले प्राप्त भएको बहुमतलाई थेगेर मुलुकलाई अगाडि बढाउन सकेनौँ। कतिपय यी हाम्रा आन्तरिक कमजोरीहरू भए। र अर्को कुरा पनि त प्रष्टै छ, इतिहासमा देखिएको कुरा छ नि त, प्रजातन्त्र नचाहने, लोकतान्त्रिक मूल्य मान्यता नचाहने, राजपाट गुमाएका शक्तिहरू, चाहे त्यो राजा हुन्, 17 सालका राजा हुन् राजा महेन्द्र, अथवा चाहिँ नि 46 साल पछिका राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र हुन्, उनीहरूले चाहिँ नि प्रजातान्त्रिक व्यवस्थालाई समाप्त पार्न खोजे, समाजमा अस्थिरता पैदा गर्न खोजे, दलहरूबीच झगडा लगाउन खोजे। नेपाली कङ्ग्रेस र एमालेका बीचमा चाहिँ दूरी घटाउने भन्दा पनि दरबारले त पर्दा पछाडि बसेर खेल्ने प्रयत्न गर्यो होइन। समाजमा अस्थिरता बढाउन चाहने देशी विदेशी शक्तिहरूले पनि त्यो खेल खेले होइन, राजनीतिलाई धमिल्याउन खोजे र त्यो राजनीतिलाई सम्हालेर हामी सबै एक भएर 48 पछि सँगै हिँड्न सकेका भए त मुलुक अगाडि बढिहाल्थ्यो नि। हाम्रै बीचको द्वन्द्वले गर्दाखेरि चाहिँ नि 52 सालमा हतियार उठ्यो, माओवादी केन्द्रले तत्कालीन नेकपा माओवादीले चाहिँ विद्रोह प्रारम्भ गर्यो, राजाले 59 सालमा प्रतिगमन गरे, सँगै हामी लड्यौँ, त्यसपछि गणतन्त्र स्थापना गर्यौँ। त्यसैले यो मुलुकको राजनीति कसरी अगाडि बढाएको छ भन्ने कुरा त आँखा अगाडि छ, जगजाहेर छ। त्यसैले मुलुकमा राजनीति स्थिरता कायम हुन सकेन। बहुमत मात्रै पर्याप्त हुँदैन। जसरी अहिले वाम गठबन्धन चाहिँ नि यति ठुलो सङ्ख्यामा जित्या छ, यदि राजनीतिक समझदारी हुन सकेन भने
हो। यसैमा तपाईँहरूले सिङ्गो पार्टीले पाएको बहुमत त त्यो चाहिँ राजनीतिक स्थायित्वको निम्ति, स्थिरताको निम्ति त्यति बेला कामयाबी भएन भने अब त उहाँहरूले अहिले पाएको त यो गठबन्धनले पाएको बहुमत हो, पार्टीले पाएको होइन।
गठबन्धनले प्राप्त गरेको बहुमत अब उहाँहरूलाई म अहिले यही कार्यक्रम मार्फत ठाकुरजीलाई, उहाँ मार्फत नेकपा एमालेलाई र अब पार्टी नै एक हुने भइसकेपछि त माओवादी केन्द्रलाई पनि दिँदा भइहाल्यो। माओवादी केन्द्रलाई यहीँबाट म शुभकामना र बधाई पनि दिन चाहन्छु। पार्टी एकीकरणको कुरा उद्घोष गर्नुभएको छ चुनाव अगाडि, पार्टी एकीकरण पनि उहाँहरूले गर्न सफल हुनुहोस्, पार्टीलाई एक बनाउनुहोस्, सिङ्गो एउटा कम्युनिस्ट पार्टीले चाहिँ स्थिर सरकार प्रदान गरोस्, लोकतान्त्रिक मूल्य मान्यता सहितको राजनीति अगाडि बढोस् र विपक्षीसँग, मुख्य विपक्षीसँग चाहिँ सहिष्णुतापूर्ण सम्बन्ध, सद्भावपूर्ण सम्बन्ध राखोस् र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने कुरा, सामाजिक सद्भाव बढाउने कुरा, दुई ठुला छिमेकी मित्र राष्ट्रहरूसँग चाहिँ सन्तुलित सम्बन्ध राख्ने कुरा, सन्तुलित परराष्ट्र नीति बनाउने कुरा, विकास र समृद्धिमा सँगै हिँड्ने कुरा, सहकार्य गर्ने कुरा। हिजो राजनीतिलाई बदल्न, परिवर्तन गर्न, गणतन्त्र ल्याउन जसरी सँगै हिँड्यौँ, भोलि मुलुकलाई अगाडि बढाउन पनि सँगै हिँड्ने कुराको चाहिँ प्रायोजक भने पनि आयोजक भने पनि होइन सत्तारूढ दल हुने गर्छ होइन।
वा नेतृत्वकर्ता नै भनौँ अहिले त।
हिजो हामी सत्तारूढ हुँदा हजुर हजुर
तर नि गुरुजी, तपाईँले उहाँहरूलाई शुभकामना दिनुभयो, तर धेरैको आकलन अहिले पनि के छ भने यो चाहिँ चुनावसम्मका लागि मात्रै गठबन्धन हो, गठबन्धन हुँदै गर्दा त तपाईँहरू काङ्ग्रेसहरू अधिनायकवाद लाग्छ अब कम्युनिस्टहरूले भनेर यति धेरै हताश र आत्तिनु भएको छ। पार्टी एकतै नै भयो भने त झन् तपाईँहरूलाई नै प्रत्युत्पादक हुने हो नि, होइन?
होइन, बिल्कुलै बिल्कुलै होइन। यो निर्वाचनबाट आएको परिणाम हो र यो आवधिक हो। 5 वर्षपछि अर्को निर्वाचन हुन्छ, अघि मैले पनि भने, अघि पनि चर्चा गरेँ। र 5 वर्षभित्रमा उहाँहरूलाई चाहिँ राम्रो काम गर्नुपर्ने बाध्यता पनि छ, दबाब पनि छ र जनादेश पनि छ होइन।
यदि त्यसो हो भने हामीले यो अधिनायकवादको बहस किन गरिरहन पर्यो?
अब एउटा फेज थियो, एउटा अध्याय थियो, उहाँले नै अघि भनिसक्नुभयो कि अब परीक्षणको घडीमा हामी छौँ, अग्नि परीक्षामा हामी छौँ।
तपाईँहरू किन डराइरहनु पर्यो त्यसो भए?
हामीले चाहिँ लागेका आरोपहरू चाहिँ निराधार हुन्, त्यो आरोपहरूमा कुनै तर्क छैन होइन, तर्कसङ्गत आरोप होइनन् भन्ने कुरा त व्यवहारले सिद्ध गर्नुपर्ने ठाउँमा पुग्नु भएको छ अहिले होइन। र हामीले पनि के हो भने चाहिँ पहिलो भएको पार्टी अथवा पहिलो भएको गठबन्धनलाई चाहिँ सरकार बनाउन सहजताका साथ मार्ग प्रशस्त गर्ने र गुण र दोषका आधारमा चाहिँ हामीले चाहिँ रचनात्मक विपक्षको भूमिका निर्वाह गर्ने, विरोधका लागि विरोध नगर्ने, किनभने राजनीति स्थिरता प्रदान गर्छौँ भन्नुभएको छ, मुलुकलाई विकास र समृद्धिमा अगाडि बढाउँछौँ भन्नुभएको छ। ती कुराहरू त अहिलेका राष्ट्रिय आवश्यकता हुन्।
जनअपेक्षा हुन्, जनचाहना हुन्। ती कुरा हामीले हाम्रो घोषणापत्रमा, हाम्रो चुनावी मुद्दाहरूको, हाम्रो चाहिँ जुन सूचीमा यी सबै कुराहरू हामीले राखेका छौँ नि त नेपाली कङ्ग्रेसले पनि। भनेपछि त यी त हाम्रा साझा कुरा हुन्। ती साझा कुरा अगाडि बढाउनका निम्ति उहाँहरूलाई इतिहासले जसरी हिजो चाहिँ नि संविधान सभाको निर्वाचन गर्न र संविधान जारी गर्न र प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्न हामीलाई नेतृत्व गर्ने अवसर प्राप्त भयो, इतिहासले दियो। त्यस्तै अहिले मुलुकलाई अगाडि बढाउने अवसर त उहाँहरूलाई प्राप्त भएको छ। जनताले त्यो मतादेश उहाँहरूलाई दिएका छन्।
ठाकुरजी, जस्तो काङ्ग्रेसले गरिरहेको यो आशंकालाई तपाईँहरूले अझै प्रष्ट पार्न नसकेको जस्तो देखियो। अधिनायकवाद ल्याउँछन् कम्युनिस्टहरूले भन्दै गर्दा कङ्ग्रेसले अथवा कङ्ग्रेसलाई तपाईँहरूले बुझाउन के सक्नु पर्थ्यो भने अधिनायकवाद हिजोको कम्युनिस्टको कारणले आएको त छैन अहिलेसम्म। अधिनायकवाद आयो भने, पञ्चायती व्यवस्था चाहिँ आयो भने त्यो चाहिँ फरक पाटो, पञ्चायती व्यवस्थाका कारणले मुलुकले प्रजातन्त्र लोकतन्त्र जुन जोखिममा पर्यो। नेपाली कङ्ग्रेसले पूर्व पञ्चहरूको पार्टीसँग गठबन्धन बनाउँदाखेरि लोकतन्त्र खतरामा पर्यो भन्ने कुरालाई तपाईँहरूले अगाडि बढाउन सक्नु भएन अलिक मजाले बहसमा। तर कङ्ग्रेसले गरिदियो के भने तपाईँहरू दुई पार्टीको चाहिँ गठबन्धनले लोकतन्त्र खतरामा पर्यो, अधिनायकवादतर्फ उन्मुख भयो भनेर भन्यो। अधिनायकवाद कम्युनिस्टहरूले अहिलेसम्म शासन गरेर ल्याएका छन् त मुलुकमा।
होइन, यसमा चाहिँ मलाई के मात्रै भन्नु मन लाग्छ भने नेपाली कङ्ग्रेस नेपालको इतिहासमा यसको जुन हिस्ट्री छ र आजसम्म हामीले नेपालको लोकतन्त्र स्थापनाको लागि, गणतन्त्र स्थापनाको लागि हामी नेपालका वामपन्थी र नेपाली कङ्ग्रेसको सहकार्यले मात्रै आजसम्म जति परिणाम प्राप्त भए ती परिणाम प्राप्त भएका छन्। एक लाखले हिँडेर कसैले पनि सफलता प्राप्त गर्न सकेको इतिहास छैन हामी कहाँ। र कङ्ग्रेस जस्तो होइन, कङ्ग्रेस जस्तो पार्टीले म त्यही अचम्म गर्छु, अझै त्यति भनौँ न, त्यो यो वाम गठबन्धन आएपछि अधिनायकवाद आउँछ मात्रै होइन कि पाल्पाको एउटा कार्यक्रममा प्रधानमन्त्रीजी सभापतिजी गएर त त्यो भन्दै जाँदा उहाँ उत्तेजित भएर के पनि भनिदिनु भयो भने कम्युनिस्टले जित्यो भने तपाईँका छोराछोरीले पढ्न पनि पाउन्नन् समेत भनिदिनु भयो कि।
त्यो सत्य हुँदाहुँदै कङ्ग्रेस किन सशङ्कित भयो भन्न खोज्छ तपाईँहरूले प्रति।
एउटा जिम्मेवार पार्टीको नेताले, जिम्मेवार पार्टीको सभापतिले, देशको चाहिँ पाँचौँ पटक चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभएको व्यक्तित्वले र हामी फेरि यत्रो सहकार्य गरेर आएको। त्यही भएर मैले आज भन्दैछु कि हामी विगतमा के भयो भन्दाखेरि कङ्ग्रेस सत्तामा जान साथ, सरकारमा जान साथ अनि चाहिँ वामपन्थीसँग चाहिँ निषेधको राजनीति अवलम्बन गर्यो। विगतमा आन्दोलनका बेला हामी सहकार्य गऱ्यौँ, जस्तो 46 सालमा हामी सहकार्य गऱ्यौँ, 62-63मा सहकार्य गऱ्यौँ। आन्दोलनको परिणाम ल्याउनको लागि सहकार्य गर्ने, जस्तो भनौँ पछिल्लो पटक चाहिँ कङ्ग्रेसले एउटा सिद्धान्त बनाएको थियो नि कि देशका प्रमुख ठुला दल सँगै सरकारमा बस्न मिल्दैन भन्ने सिद्धान्त बनायो कि काङ्ग्रेसले। त्यो ज्यादै चाहिँ अलोकतान्त्रिक कुरा थियो त्यो, होइन। देशको लागि त्यतिखेर दुईटाको सहकार्य आवश्यकता थियो संविधान जारी गर्नको लागि, तर उल्टै उसले त्यस्तो गलत नीति बनायो। त्यसैले गर्दाखेरि हो त्यस्तै अब आज हामी चाहिँ देशको चाहिँ बहुमत प्राप्त गऱ्यौँ, अब हामीले पनि फेरि कङ्ग्रेससँग विगतमा उसले गरे जस्तो निषेधको नीति ल्याउँ भने के हुन्छ? त्यस्तो गलत कुरा हुन्छ। त्यसैले हामी नेपालका राजनीतिक शक्तिहरूसँग निषेधको राजनीति होइन, हाम्रो देशको अबको जुन विकासको राजनीति हामीले जुन भनिरहेका छौँ, समृद्धिको राजनीति जुन भनिरहेका छौँ, संविधानमा हामीले समाजवाद स्थापना गर्ने बाटो हाम्रो बाटो हो भनेर जुन भनेका छौँ र त्यो लक्ष्य पुरा गर्ने जुन कुरा गरेका छौँ, त्यसमा हाम्रो सहकार्यको आवश्यक छ। हामी जति ठुलो भए पनि र चाहिँ प्रतिपक्ष जति सानो भए पनि देशको लागि हाम्रो सहकार्य फेरि पनि आवश्यक छ, हामी सँगै जाने हो। तर जुन आज हामीले प्रतिस्पर्धामा उहाँहरूले केही ज्यादै त्यो उहाँहरूको इतिहासले, उहाँहरूको इतिहासका हिसाबले, उहाँहरूको राजनीतिक एउटा प्रतिष्ठाका हिसाबले, उहाँहरूले मुलुकमा चाहिँ गर्दै आउनुभएको चाहिँ एउटा लिडरसिपको चाहिँ भूमिकाका हिसाबले त्यो अधिनायकवादको कुरा चाहिँ हामीप्रति लक्षित गर्ने कुरा चाहिँ त्यो अशोभनीय थियो भन्छु मैले। र त्यसलाई जनताले पनि त्यसलाई चाहिँ त्यही रूपमा जनमतले पनि त्यसलाई पुष्टि गर्यो। त्यसैले गर्दाखेरि खैर अब हामी चुनावको बेलामा एउटा परिस्थितिमा गयौँ।
त्यसमा एउटा चाहिँ फ्याक्टर के आयो कि जस्तो
मलाई लाग्छ मैले अघि एउटा कुरा भनेको थिएँ नि सुरुमा, कङ्ग्रेसले सार्वजनिक रूपले त्यसो भन्दाखेरि भोट हाम्रो पक्षमा आउँछ कि भन्ने त्यो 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 चाहिँ बढ्छ कि भन्ने आशाले त्यो भनेको होला, भित्र मनमै त्यस्तो कुरा थिएन होला जस्तो लाग्छ है मलाई, होइन, त्यस्तो थिएन होला, त्यसैले जनताले पनि पत्याएनन्।
त्यसलाई पत्याएन होइन, जनताले पत्याएन त्यो कुरालाई। माओवादी जो सशस्त्र विद्रोहबाट आएको पार्टी हो नि, जसले बहुदलीय व्यवस्था हामीले स्वीकार गरेका छैनौँ भन्छ, यद्यपि अहिले यही प्रक्रियामै छ, उसँगको गठबन्धन र पार्टी एकतासम्मकै तपाईँहरूको जुन छ नि तयारी, त्यसले चाहिँ बढी झस्काएको भन्ने छ नि उहाँहरूको।
होइन, त्यसमा पनि जस्तो
किनभने अब हुन त उहाँहरूले पनि अब माओवादीलाई भोट हाल्नुभयो विगतमा, सँगै चुनावमा जानुभयो, सरकारमा पनि
हो, अनि उहाँहरू आफै अहिले पनि त उहाँहरू स्वयं आज हामी कुरा गर्दाखेरि पनि माओवादी र कङ्ग्रेस त सरकारमा सँगै छ त। अहिले हामी यहाँ कुरा गरिरहेको छौँ उहाँ र म, होइन, मेरो पार्टी एमाले र माओवादी केन्द्रको चाहिँ हामी यत्रो अपार सफलता प्राप्त गऱ्यौँ, तर यो सफलता प्राप्त गर्ने चाहिँ यो चुनावको नेतृत्व त कङ्ग्रेस र माओवादीले सँगै गरिरहेको छ त, क्याबिनेटमा उहाँहरू सँगै हुनुहुन्छ नि अहिले पनि, जे भए पनि क्याबिनेटमा त उहाँहरू हुनुहुन्छ नि, होइन, सरकारमा सँगै हुनुहुन्छ।
बिना विभागीय भए पनि सरकार उहाँहरू।
त्यसैले गर्दाखेरि मैले त्यो भनेको आफूसँगै सरकारमा बसेको एउटा शक्ति, आफूसँगै सरकारमा सहकार्य गरिरहेको एउटा शक्तिसँग एमाले चाहिँ एकता गर्ने, सहकार्य गर्ने कुरा गर्दाखेरि चाहिँ आफूसँग सहकार्य चाहिँ लोकतान्त्रिक अनि एमालेसँगको सहकार्य अलोकतान्त्रिक भन्ने कुरा आफैमा त्यो चाहिँ के छ भन्दाखेरि त्यो असैद्धान्तिक कुरा थियो। त्यसैले गर्दाखेरि त्यो कुरा जनताले पनि मान्नुभयो, पुष्टि भयो। र अर्को चाहिँ के छ भन्दाखेरि हामी आज चाहिँ एकताको कुरा गरिरहँदाखेरि तपाईँले सिद्धान्त त माओवादीको हिजोको हिस्ट्री हेर्दाखेरि ए हिजो युद्ध लडेको पार्टी भन्ने कुरा जुन छ, आज तपाईँले स्वयं माओवादीका अध्यक्ष प्रचण्डले सार्वजनिक रूपले पब्लिकली चाहिँ जनताको घर घरमा गएर भन्नुभएको छ कि शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद स्थापना गर्ने अबको बाटो यही हो भनेपछि हामीले चाहिँ एमाले चाहिँ पास गरेको जनताको बहुदलीय जनवादको लक्ष्य पनि शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद स्थापना गर्ने हाम्रो नीति हो। अहिले स्वयं चाहिँ माओवादीका अध्यक्ष प्रचण्डले त्यही कुरा भनिराख्नु भएको छ भनेपछि त हामी त सिद्धान्तमा एउटा भइसक्यौँ, कार्यक्रममा एउटा भइसक्यौँ। हामीले संविधान चाहिँ कङ्ग्रेस, हामी माओवादी सबैले सही गरेको सही हो, संविधान हो। माओवादीले एमाले मात्रै सही गरेको, कङ्ग्रेसले नगरेको संविधान त होइन, कङ्ग्रेसले पनि गरेको संविधान हो। त्यसैले गर्दा यो संविधान प्रदत्त जुन लोकतान्त्रिक अधिकार छन्, लोकतन्त्रप्रतिको यसको एउटा अगाध स्नेह छ, विश्वास छ, यसको चाहिँ के छ भने मौलिक हक सम्बन्धी यसको जे प्रावधान छ र अरू चाहिँ समाजवाद पुग्ने यसको लक्ष्य छ, यो त हाम्रो साझा दस्तावेज हो।
यसमा जवाब दिनुहोस् न गुरुजी।
त्यसलाई कार्यान्वयन गर्ने बाटोमा हामी जाँदैछौँ भनेपछि।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अब यद्यपि उहाँहरू आफूको निर्णय नै भइसकेको छ एक किसिमको, प्रचण्डले पनि भनिसक्नु भएको छ, प्रधानमन्त्री उहाँ बन्दै गर्दा पनि यही तपाईँहरूले सिग्नेचर गरेको, हस्ताक्षर गरेको संविधान जसले समाजवादको परिकल्पना गरेको छ, यही संविधानले व्यवस्था गरे अनुसार नै सरकार बन्ने हो नि। अब बन्दै गर्दा पनि त्योभन्दा बाहिर गएर त उहाँहरूले सरकार बनाउनुहुन्न, सरकार बन्दै छैन। यही संविधान कार्यान्वयनका निम्ति यो सरकार बन्ने हो भने तपाईँहरूले कहाँनिर चाहिँ त्यो चाहिँ अलोकतान्त्रिक र अधिनायकवादतर्फ उन्मुख हुनेछ भन्ने शङ्का चाहिँ तपाईँहरूलाई लागिरह हो?
होइन, मैले अब यसमा फेरि म दोहोऱ्याउन चाहन्न। यसमा मैले अघि पनि चर्चा गरिसकेँ, गठबन्धन गर्दाखेरिको जुन उद्घोषलाई लिएर नेपाली राजनीतिमा एउटा तरङ्ग पनि उत्पन्न भयो र हामीले चाहिँ त्यो विषयलाई जनसमक्ष लानुपर्ने भयो, त्यसैले हामीले लग्यौँ। यो एउटा अध्याय पुरा भयो, सिद्धियो अध्याय। र अब उहाँहरूले नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले, प्रचण्डले नै बार बार दोहोऱ्याइसकेपछि यो अधिनायकवाद भन्ने कुरा हामी सोच्न पनि सक्दैनौँ, होइन, कल्पना पनि गर्न सक्दैनौँ। हामीले जारी गरेको सहमतिको दस्तावेज हो संविधान, अहिले ठाकुरजीले पनि भन्नुभयो, लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद स्थापना गर्ने र त्यो बाटोमा हामी अग्रसर हुने, होइन, र हाम्रो जुन ऐतिहासिक समझदारी हो त्योभन्दा दायाँ बायाँ हामी हुँदैनौँ, शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट समाजवाद स्थापना गर्छौँ भन्ने कुरा जब बारम्बार दोहोऱ्याएर आइसकेपछि, भनिराखेपछि अब हामीले हेर्ने कुरा के हो भने,
भनिरहेपछि थप शङ्का गरिरहनु परेन। तपाईँले व्यक्तिगत रूपमा शङ्का नगर्नुहोला, तर निर्वाचन हारिसकेपछि शेखर कोइरालाले दिएको प्रतिक्रिया पनि हामीले हेरेका छौँ। यो अहिले जेसुकै उहाँहरूले भने पनि उहाँहरूको अहिलेको यो गठबन्धन र तयारी भनेको अधिनायकवादतर्फ नै उन्मुख छ भनेर तपाईँहरूका शीर्ष तहमा रहेका नेताहरूले बोलिरहनु भएको छ।
होइन, विवेचना होइन, आफ्नो आफ्नो विवेचना हो, आफ्नो बुझाइ हो, होइन। जब स्वयं पार्टीले आफै भन्दैछ, पार्टीका नेताहरू आफै भन्दैछन् कि चाहिँ हामी शान्तिपूर्ण प्रतिस्पर्धाबाट अगाडि बढ्छौँ र संविधानले जुन मार्ग निर्देश गरेको छ, प्रस्तावनाले जुन दिशा निर्देश गरेको छ, त्यो आधारमा हामी अगाडि बढ्छौँ र मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउँछौँ र हामी सहकार्यको माध्यमबाटै अगाडि बढ्छौँ, निषेधको राजनीति हामी गर्दैनौँ भन्ने कुरा भनिसकेपछि अब हामीले त पर्खनेर हेर्ने त हो। हामीले पर्खन्छौँ, हामी हेर्छौँ, सरकारका गतिविधि निहाल्छौँ, गडबड भयो, बाटो बिराउन थाल्नुभयो भने हामी खबरदारी गर्छौँ त्यो बेलामा। यदि होइन सही बाटोमा जसरी उहाँहरूले अभिव्यक्ति दिइराख्नु भएको छ अहिले आएर, होइन, त्यसरी नै अगाडि बढ्नुभयो भने त त्यसलाई हामीले चाहिँ नि विरोधका लागि विरोध गर्नुको अर्थ हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले अब एउटा इतिहासले जुन अवसर प्रदान गरेको छ चाहिँ एमाले र माओवादीको गठबन्धनलाई, त्यसलाई सार्थक बनाउने, त्यसलाई परिणाममुखी बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ। र हामी वाचडगको रूपमा हैन प्रतिपक्षको एउटा चाहिँ रचनात्मक भूमिकालाई कसरी सार्थक बनाउने हाम्रो पनि परीक्षा घडी छ, नेपाली कङ्ग्रेसको परीक्षा घडी पनि छ अहिले पनि हेर्नुहोस्।
हस्, हामी यो संवादलाई जारी राख्नेछौँ। दर्शकवृन्द, यतिखेर हामीसँग नेकपा एमाले र नेपाली कङ्ग्रेसका दुई युवा नेता हुनुहुन्छ। यो संवादको श्रृङ्खला जारी रहनेछ। पछिल्लो समय प्रतिनिधि सभामा बाँकी रहेका 5वटा सिट, 5 क्षेत्रको परिणाम आउन बाँकी छ। यो सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ। आजका दुई युवा अतिथिका बीचमा संवादको श्रृङ्खला जारी रहनेछ, हामीसँगै रहनुहोला।